मान्छेमाथि मान्छे काटामार हुन्छ होइन, रगतको खोला बग्छ, आधीबेरी जस्तै हुनेछ। यो सहरमा एक दिन दनदनी आगो बल्ने छैन, भर्खर सुरुवात, अब त हुन बाँकी नै छ। अनुमान होइन, यो परिस्थिति यो समयले बताइसकेको छ। अहिले यहाँ कोही भन्दा कोही कमी छैन। हिजो राज्य सत्ताबाट घोडा टेकेर बाहिर निक्लेको मान्छे हामी जिन्दै छौँ, मरेका हौँ, फेरि पनि हामी जीवित भएर आइसकेका छौँ, उठ्छौँ।
हामी उठ्छौँ भनिराख्यो, हामी सुतेका हौँ मरेका होइनौँ, हामी उठ्छौँ भनेको।
पखलास भन्नु कारण के हो? मरेका हो। फेरि पनि रगतको खोला बग्ने सङ्केत त 10 जनालाई लर थुनेर, 100 जनालाई लर थुनेर, 1000 जनालाई थुनेर कहिले पनि सकिँदैन।
एउटा भविष्यवाणी आज गरिदिनुहोस्, अब यो देश कुन बाटोतिर जाँदैछ?
विदेश देखे क्या सबैले नेपाल छोड्न थाले, यहाँ लगानी गर्न छोडे, लगानीमा आँखा लाउन थाले। मिनबहादुर गुरुङ जस्तो बिचरा हो एउटा, ऊ पनि गरिबको छोरा हो नि, दुःख गरेर आएको हो। ऊ कसैको पार्टीलाई साथ दिन्छ भने त्यो पार्टीलाई गराउने हो। त्यो मिनबहादुर पनि भ्रष्टाचारी हो। मिनबहादुरको चाहिँ जलाउनु पर्छ, जलाए नि आज भातभटेनी खोज्न कहाँ जाने? गरिबको पेटमा लात हाने नि आज राजनीतिकले। त्यो मिनबहादुरको मात्र चुलो बल्ने थिएन क्या त्यहाँनिर हजारौँजना काम गर्ने स्टाफहरूले एकजनाले 5 जना पालेको।
अब यो भन्दा ठुलो क्रान्ति हुन सक्छ भने यो सरकार धर्म स्थापना गर्न सक्ने सरकार हो कि होइन?
रक्तपात अझै बढ्छ। होइन, कुर्ची चेट धर्मलाई उहाँहरूले च्याप्न सक्दैन। यहाँनिर उहाँहरूले धर्म च्याप्ने साथ उहाँहरूलाई गाह्रो पारिदिन्छ। लौ त सनातन धर्मको चाहिँ कुरा राखौँ त उहाँहरूले मन्त्री पदै हुँदैन, उडाइदिइहाल्छन्। यति कुरा जेन्जीले गरेर देखाइस्, माता झाँक्रीले उपरान्त कुनै पनि सरकारको विषयमा बोल्ने छैन, सरकारको विषयमा नराम्रो बोल्ने छैन, त्यसको जिम्मेवारी प्रकाश भुजेललाई दिनु। त्यो सिद्धाउँछ भन्ने साथ रक्तपात होइन, त्यहाँ भोलि जे पनि हुनसक्छ होइन, लडाइँ परेन फेरि। त्यो रोक्नको लागि बेलामै ज्ञानेन्द्र मानौ कि हाम्रो राजा ज्ञानेन्द्र उहाँ पनि बन्न खोजेको थिएन क्या, उहाँको नाति बन्न खोजिरहेको थियो क्या जेन्जी।
अब यो
राजा ज्ञानेन्द्र सरकारलाई बनाउन दिएनन्, ज्ञानेन्द्रलाई चाहिँ राजा बनाउन मानेनन् जनताले। जेन्जी महाराज त आउनु भएको थियो त, उहाँको योग त छ त, उहाँले गर्न सक्थ्यो होइन, बुवालाई थाहा छ नि त, नातिलाई हजुरबाउले सिकाउँदैन भने राति आएको आएको जस्तो लाग्थ्यो।
राति नै हाइज्याक भयो त्यसो भए।
हे त्यहाँनिर तैँले बनान मात्र हेलिकप्टरबाट कतिजना झर्छन् भनेर खबरदार भनेर यहाँनिर फुक्दिनले गरेर आएको
भनेको जेन्जी महाराज बनाउने अन्तिम तयारी चलिसकेको थियो।
एकदमै। नत्र उहाँ विदेशमा पढिरहेको मान्छे किन आउनु पर्थ्यो त नेपालमा? रातारात बोलाइसकेका थिए जेन्जी युवाहरूले त यहाँ।
हृदेन्द्रलाई बोलाइएको थियो रातारात।
हृदयेन्द्र रातारात दुबईमा वेटिङ शुद्ध परेको थियो, वेटिङ।
के भयो त आखिर? कहाँनिर गएर कुरो बिग्रियो, कहाँनिर गएर हाइज्याक भयो त? ल त्यो यो खुलाउनुहोस् त आज।
यो कुरो आज कहाँ गएर हाइज्याक भयो भन्दा पनि उहाँलाई बनाउनलाई नचाहेका धर्मकै विषयमा गएर ठोकिएछ।
धर्म विरोधी शक्तिहरू
धीरेन्द्र शाहलाई होइन चाहिँ बनाइयो भने यो धर्मलाई पेच पर्छ, गाह्रो पर्छ, नेपालमा बाँध्नलाई हुँदैन भने त्यो गरियो भने खैरात छैन,
हेलिकप्टरबाट आर्मी झर्छन् यहाँ जहाजबाट,
झर्छ दुईपट्टिबाट सहयोग गर्ने भावनामा झरेर हामी रजाइ गर्छौँ फेरि भनेपछि बिचरा ब्याग सर्नु भएको। भगवान् सरले भन्नुहुन्थ्यो चारपल्ट मरेर चाहिँ थानकोट, मलाई त थानकोट होइन कालो पानी कटाइदियो हुन्छ।
थानकोट कटाइदिनु।
मलाई। फिल्म सुरु भयो, अन्त्य हुन त बाँकी नै छ नि। जाति त लडाइँ पर्दैछ सर, कसको जातको प्रधानमन्त्री राख्ने, कसको जातको गृहमन्त्री राख्ने, यहाँ त यस्तो भइरहेछ त। जेन्जीले पनि खोजेको कुरा पाएको छैन। प्रधानमन्त्री जस्तो चिज खानको लागि होइन बच्चा खेलाउने काम होइन, बनाएर बनाउन नसक्ने किन आज विदेशले आज यतिसम्मको आँखा लागिरहेको छ? यो गिद्धे नजर हो। आज बनेको सम्रता भत्क्यो नि, त्यो सम्रता भत्केको होइन, हाम्रो बाउ बाजे पुर्खा भत्केका हुन्, हामी भत्केका हौँ। अरूको शरणमा जाने, अरूको गुलामी बन्न जाने, भारी बोक्ने हौँ, भारी बोकाउने हौँ। तर यहाँ के सोच्यो भने अरूलाई गधा बनाउने, अरूलाई दासी बनाउने, अरूलाई माथि उठ्न नदिने, हामी मात्र बन्छु भन्ने अहम र घमण्डले गर्दा यो घमण्ड चकनाचुर भएको। सम्मानीय प्रधानमन्त्रीज्यूले त्यही दिनमा दिन पर्थ्यो, पहिलो दिनमै। अब चाहिँ गाह्रो छ भने उहाँलाई थाहा रहेछ त, चाइना जाँदै थाहा पाइसक्नु भएको रहेछ अरे सरकार ढल्छ भन्ने थाहा भई भई डङ डङ गोली हान्न पाइयो त, टाउकोमा हो पाइएन नि।
सत्ता बचाउन गोली हान्न त पाइएन।
केपी ओली बालाई मात्र दोष दिनु पर्यो, जनता दोषी हो किन नि?
दोषी को हो त त्यसो भए? किन जनता दोषी? अपराध गर्ने केपी ओली
मासु र भातमा रक्सीमा बिक्ने जनता दोषी कि नेता दोषी हो त? ल्याएर खुवाइदिएपछि खाने अनि ड्याम ड्याम भोट हाल्ने, अनि आज जितिसकेपछि ल र प्रधानमन्त्री बनाउनु नि फेरि पनि भएन भनेर ढुङ्गाले हान्ने, मुढाले हान्ने, लखा कसको घर जल्यो, को मान्छे मर्यो? विदेशी मर्या त होइन नि। के मर्ने जस्तो कुरा ख्याल ख्याल छ?
भन्नुभयो है।
युवा आक्रोश छ भनेर नेपाललाई जलाइदिने, नेपाललाई सिद्धाइदिने भने चिन्दैन। आन्दोलनमा को छ, नेपाली छ कि विदेशी छ चिन्दैनन्। छेउछाउमा मुखमा मास्क लगाएर आउने जतिको खोलेर हेर्नु पर्यो नि त। घुसपेट भयो भए कहाँबाट आयो भने सोध्ने छैन। आन्दोलन गर्ने बेला गर्ने, अहिले घुसपेट भयो भनेर पन्चिन खोजेर हुन्छ? त्यो हुँदै हुँदैन। छानबिन समिति बनाएर यो वार र पार यदि गरिएन भने अझै पनि रगतको खोला बग्छ।
तर
पशुपतिनाथको मन्दिर भत्काउन गए थिए त 2-3 जना, त्यहाँ 10-15 जनाहरू, तिनीहरूले भत्काउनु त के छोको मात्र भए त्यहाँनिर प्रकाश भुजेल पनि मर्थे होला सायद। पशुपतिनाथलाई छोएको दिनमा प्रकाश भुजेल बरु त्यहाँ मर्न तयार छ। केपी बाले उहाँ कहाँ कहाँबाट ल्याएको पैसा जब त के सबै प्रमाणपत्र सबै जलेर खरानी भएर गए नि।
राजनीतिक नेतृत्वहरू अधर्मी विधर्मी भएकैले सकिएका हुन् यसरी।
उनीहरूको आन्दोलनमा झाँक्रीले लर अगाडि नचाएर मर्छन् अनि झाँक्रीको अनुहार देखाएर अनि भोट माग्ने
अब अहिलेको सरकारले धर्म स्थापना गर्न सक्छ कि सक्दैन? सक्छ सक्दैन?
नगरेको खण्डमा 3 महिनाबाट माथितिर जाँदैनन्। यदि मैले गलत बोलेको रहेछु भने मलाई हातगडी लगाएर नेपालको कटघराभित्र छिराइयोस्।
पोलिटिकल पोडकास्टमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको पोडकास्टमा हामीले विशेष अतिथि लिएर आएका छौँ जो हाम्रो कला संस्कृति र परम्परासँग जोडिएको पात्र हुनुहुन्छ। आफैमा उहाँ झाँक्री हुनुहुन्छ। तपाईँ सबैले चिनेको, हामीले चिनेको पात्र प्रकाश भुजेल झाँक्री हुनुहुन्छ। धेरै कुरा नगरिकन मैले उहाँलाई welcome गरेँ। Welcome छ सर, यहाँलाई स्वागत गरेँ।
नमस्कार, सक्तकाई सेवानु।
अब विषयवस्तुको प्रारम्भमा के गर्दै हुनुहुन्छ हिजो आज जेनजी आन्दोलन पछाडि प्रकाश भुजेलले के गर्दै हुनुहुन्छ? सबैलाई चासोको विषय छ, कन्सर्नले हेरिरहेको अवस्था छ।
यो अस्तव्यस्त सहर, यो सहरमा म आफै सबैको अनुहार हेर्दछु। म जब मेरो मन्दिरमा छिर्ने जेलसम्म म धर्मगुरुको काम गर्छु भने म घरमा जाँदा एउटा परिवारको गार्जेन बुवा बन्छु।
आहा,
जब म रोडमा कुनै काम कार्यले निस्किन्छु ती सबैको आँखामा हेर्दछु। जब उहाँहरूको त्यो मलिन आँखामा डरलाग्दो कुरा सपनाहरू देखेको होइन, कतैतिर के बोलेको जस्तो, अँध्यारो ठाउँमा गएर बसेको जस्तो, केही चिज नपुगेको जस्तो, एकदमै निराश अनुहारमा मुसुक्क हाँसेर ग्राहकलाई ती पसलवालाहरूले सामान बेचिरहेको देख्दाखेरि कुन बेला के हुने हो थाहा छैन देशको परिस्थिति भनेर म पनि निराश हुन्छु। निराश भए पनि मुसुक्क हाँस्दै सबैलाई मनोबल बढाउने एउटा औषधिको रूपमा अगाडि बढिरहेको छु।
तपाईँले अलिकता अगाडि भन्नुभएको थियो नेपालमा एउटा ठुलो आन्दोलन हुँदैछ, हुन सक्छ भनेर भन्नुभएको थियो, प्रबल सम्भावना छ भनेर भन्नुभएको भविष्यवाणी गर्दै हुनुहुन्थ्यो।
एकदम भनिदिए, एकदम
आन्दोलन त भयो, यो आन्दोलन तपाईँहरूले साँच्चीकै भविष्यवाणी जस्तो गरेको भयो कि अझै बढी भयो, के भयो?
होइन, यो रक्त मैले भनेको थिएँ,
देश त विध्वंस भयो, धेरै चाहिँ सरकारी सम्पत्तिहरू जलेको छ, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, संसद जल्यो, देश दन दन आगो लाग्यो। यो पूर्व लक्षण थियो के थियो तपाईँको?
एकदमै मैले त्यो देखेको थिएँ। यो सपना, यो समस्या आउँछ भन्ने मैले सोचिसकेको थिएँ। जब हामी देवी देवता चलाउने मान्छेलाई एउटा मनमा कुनै ज्ञान गुण नभए त्यतिकै त हामी बस्दैनौँ। जब मैले भनिरहेको थिएँ कति सामाजिक सञ्जालहरूमा ती शब्दहरू अझै पनि रेकर्डिङ छ, रेकर्ड भइरहेको छ, अरूले सुनिराख्नु भएको छ यो मेरो कुराहरू। र पक्कै नै आज मैले विगत त्यो समयदेखिबाट रक्तचाप बढ्छ, मान्छेलाई मान्छे मान्छेमाथि मान्छे काटामार हुन्छ होइन, रगतको खोला बग्छ, आधीबेरी जस्तै हुनेछ, यो सहरमा एक दिन दनदनी आगो बल्ने छैन, यस्ता यस्ता कुराहरू मैले देखिसकेको थिएँ। तर अझै पनि यो भर्खर सुरुवात, अब त हुन बाँकी नै छ।
ए, अझै ठुलो घटना हुन बाँकी नै छ।
अझै बेलैमै सुध्रेन, बेलैमै यो कुरालाई अगाडि बेलैमै चाहिँ मान्छेले जानेनन् बुझेनन् भने यी हामीहरू सबै चिजहरू
तपाईँको यो कुरा त हाइपोथेटिकल पनि हुनसक्छ नि, अनुमान हो नि त तपाईँको त।
अनुमान होइन। यो परिस्थिति यो समयले बताइसकेको छ। अहिले यहाँ कोही भन्दा कोही कमी छैन। हिजो राज्य सत्ताबाट घोडा टेकेर बाहिर निक्लेको मान्छे हामी जिन्दै छौँ, मरेका हौँ, फेरि पनि हामी जीवित भएर आइसकेका छौँ, उठ्छौँ, पिर मान्न पर्दैन।
हामी उठ्छौँ भनिरहेको,
पखलास भन्नु कारण के हो?
हामी सुतेका हौँ मरेका होइनौँ, हामी उठ्छौँ भनेको
मरेका हो। यो शब्दले के बतायो त? फेरि पनि एक आपसमा लडाइँको, फेरि पनि रगतको खोला बग्ने सङ्केत त
भनेको फेरि राजनीतिक दलका कार्यकर्ता र नेताहरू सलबलाउन थालेका छन्, उनीहरू जाग्छौँ भनिरहेका छन्, काउन्टर दिन्छौँ भनिरहेका छन्।
त्यो भन्नु नै गलत हो। त्यो भन्नु नै
यदि त्यो भयो भने फेरि विद्रोह हुनेवाला छ, होइन?
एकदमै ढुक्क हुनुहोस्। 10 जनालाई लर थुनेर, 100 जनालाई लर थुनेर, 1000 जनालाई थुनेर कहिले पनि सकिँदैन। हिजोको दिनमा पनि यही समस्याबाट लड्दै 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 आएको थियो। हामीले सोचेको विकल्प अर्कै भएको छ। जेनजीले पनि खोजेको कुरा पाएको छैनन्,
साँच्चीकै यो जेनजी आन्दोलनले जे चाहेको थियो Anti corruption and constitutional correction भनेको थियो, भ्रष्टाचारको विरुद्धमा संविधानको संशोधनमा भनेको थियो।
त्यो भएन। त्यो एकदमै एकदमै
जेनजीले भनेको थियो यो प्रदेशको सङ्घीयता हामीलाई घाँडो भयो, चाहिँदैन भनेको थियो। हामीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो, जनताले डाइरेक्ट मतद्वारा इलेक्टेड गरेको प्रधानमन्त्री चाहियो।
होइन। अनि तपाईँको प्रधानमन्त्री जस्तो चिज खानको लागि होइन, बच्चा खेलाउने काम होइन, नेपाल चलाउने, गाडी चलाउने काम होइन, प्लेन चलाउने काम होइन। प्लेन त चल्छ, उड्छ, 100 जनाको यात्री हुन्छ, पुऱ्याउँछन्, आउँछन्। तर जिन्दगीभर यो देश चलाउने हो, यो मातृभूमि नेपाल। यो कुनै मेरो बाउ बाजे, मेरा हजुर बाजे, तपाईँका जिजु बाजेदेखिबाट, हिजोको पुर्खादेखिबाट आएका माताधीश, पिताधीश, पीठाधीशहरूले होइन यो संरचना बनाएर राखेको कुराहरू आज कति सजिलो भएको छ भत्काउनलाई, आज उडाउनलाई कति यो बनाएर बनाउन नसक्ने आज विदेशीहरूले आँखा लाउनु कारण के हो? आज यहाँ के के छ यो जमिन मुनियाडी, यसको कसैले खोजी निदो गरेको छ? किन आज विदेशले आज यतिसम्मको आँखा लागिरहेको छ? यो गिद्धे नजर हो। यो दाजुभाइ दाजुभाइमा द्वन्द्व गराएर, लडाएर, मारेर, पिटेर, उसले उसलाई लखाट्ने, उसले उसलाई लखाट्ने, उसले उसको मासु खान खोज्ने, उसले उसको मासु खान खोज्ने, के पायो त? केही पायो? आज बनेको सम्रता भत्क्यो नि। त्यो सम्रता भत्केको होइन, हाम्रो बाउ बाजे पुर्खा भत्केका हुन्, हामी भत्केका हौँ। हाम्रो घर बसेको घर भत्काएर हामी के अरूको शरणमा जाने, अरूको गुलामी बन्न जाने, ढोक्न जाने, अरूलाई नमस्कार गर्ने? भारी बोक्ने हौँ हामी, भारी बोक्ने हौँ, भारी बोकाउने हौँ, होइन? हामी दुवैमा निर्बल हुनुपर्छ। तर यहाँ के सोच्यो भने अरूलाई गधा बनाउने, अरूलाई दासी बनाउने, अरूलाई माथि उठ्न नदिने, हामी मात्र बन्छु भन्ने अहम र घमण्डले गर्दा यो घमण्ड चकनाचुर भएको।
अब भुजेल सर, एउटा कन्सर्न के छ भने म त त्यति धेरै बिलिभ गर्दिनँ होइन, यो हाइपोथेटिकल कुराहरू जस्तो लाग्छ मलाई त पर्सनल्ली।
हजुर,
तर जसले भगवानमा विश्वास राख्छ, भगवानमा विश्वास राख्दा भगवानका वरिपरि झाँक्रीहरू हुन सक्छन्, भूत प्रेतहरू हुन सक्छन्, सारा कुरा हुन सक्छन्।
एकदमै
भगवानमा विश्वास राख्ने हाम्रो सनातन धर्म लम्बीहरूको मुलुक हो, भगवानमा आस्था हाम्रो पनि छ, विश्वास धेरैको छ। त्यो कारणले गर्दा तपाईँहरूको भूमिका पनि अहम हुन्छ यो समाजमा।
एकदम।
मैले बुझेको है, भरै धेरै कुरामा म बिलिभ गर्दिनँ। एउटा भविष्यवाणी आज गरिदिनुहोस् कि अब यो देश कुन बाटोतिर जाँदैछ, कुन ग्रहले नेपाललाई अहिले अल्झाइरहेको छ, कुन शक्तिको फन्दामा नेपाल फँसिरहेको छ, यो बताइदिनुहोस् कृपया।
म भनौँ, जति यो हाम्रो तपगुरु जपगुरु हामीले जति ज्ञान पायौँ, यो ज्ञानको भण्डार भएको नेपाल होइन, ऋषिमुनिहरूले यहाँ ध्यान गर्ने ठाउँ होइन, एउटा शक्तिपीठ भएको ठाउँ हो यो। दक्षिणकाली, गोरखकाली नामै सुन्दाखेरि मुटु काम्छ कतिको होइन। जय महाकाली आयो गोर्खाली, यो शब्द कुनै नेपालीको मुखबाट गुन्जिन्छ भने त्यो पक्कै नै त्यो यो नेपालको भूमिपुत्र हो, त्यो यो नेपालको मूलवासी हो त्यो मान्छे, जो कोही अङ्ग्रेजहरूको पनि खुट्टा थरर कामेको थिए हिजोका दिनमा। त्यत्तिकै हाम्रो नेपाली योद्धाहरूलाई लगेर मेडल लगाएर नेपाली गोर्खाली भनेर त्यत्तिकै चिनेको होइन। यो देश, यो नेपाल आज चिन्न सकेन। यो हिराको अमूल्य कोहिनुर हिराभन्दा नि महँगो ठाउँ हो यो। यहाँ कसैले पनि मूल्याङ्कन भएन क्या। आज विदेश देखे क्या सबैले नेपाल छोड्न थाले, यहाँ लगानी गर्न छोडे होइन, लगानी गर्नेको लगानीमा आँखा लाउन थाले। मानौ कि मिनबहादुर गुरुङ जस्तो बिचरा हो एउटा, ऊ पनि गरिबको छोरा हो नि, सङ्घर्ष दुःख गरेर आएको हो। ऊ कसैको पार्टीलाई साथ दिन्छ भने त्यो उसलाई त्यो पार्टीलाई गराउने हो, तर उसले त आफू बच्नको लागि कोहीसँग ऊ पनि बिचरा छेउमा बसेको होला नि। यो कुरा कसैले बुझेनन्। त्यो मिनबहादुर पनि भ्रष्टाचारी हो, मिनबहादुरको चाहिँ जलाउनु पर्छ, जलाए नि आज होइन।
भातभटेरीमा राँको भोलो।
कस्ता कस्ता यो सुन्नु न, भातभटेनीहरू जलाए ठाउँ ठाउँका। आज भातभटेनी खोज्न कहाँ जाने? अब जाने दुबई जाने, जापान जाने, अस्ट्रेलिया, अमेरिका, हङकङ, फ्रान्स कहाँ जाने? आज भातभटेनी अब कसले बनाउँछ, कसले लगानी गर्छ? तर म भन्छु मिनबहादुर जस्ता व्यक्तिहरूलाई, उहाँहरू जस्तो महान गरिबको पेटमा लात हाने नि आज राजनीतिकले। आज ती कतिजना त्यो मिनबहादुरको मात्र चुलो बल्ने थिएन क्या त्यहाँ, मिनबहादुर गुरुङको मात्र, त्यहाँनिर हजारौँजना काम गर्ने स्टाफहरूले एउटा घर 1000जना, एकजना परिवारलाई 5जना, एकजनाले 5जना पालेको, त्यो कनेक्सन गर्नु त कति हुन्छ होला। नेपालभरिको चाहिँ भात भटिनीमा कति काम गर्थे। आज ती सबैलाई आज दसैँको बेलामा कठै भएर लाउन खान कति मन थियो होला। तल
तपाईँको दिव्य दृष्टिले के भन्छ, यो आन्दोलन एउटा त विशुद्ध रूपमा युवाहरूको चाहिँ सकारात्मक मनोभाव थियो, भ्रष्टाचारको विरुद्धमा हामी जुट्नुपर्छ, लड्नुपर्छ भन्ने थियो।
होइन, यो आन्दोलनलाई मैले मानेको थिएँ। सम्मानीय प्रधानमन्त्रीज्यूले घोडा टेकेर मैले राजीनामा त्यही दिनमा दिन पर्थ्यो, पहिलो दिनमै, जब विद्यार्थीको जब रोडमा चाहिँ आगमन हुने साथ अब चाहिँ गाह्रो छ भने उहाँलाई थाहा रहेछ त, चाइना जाँदै थाहा पाइसक्नु भएको रहेछ अरे यहाँ नेपालमा यस्तो हुँदैछ, सामाजिक सञ्जाल बन्द गर्नु कारण त्यो हो अरे होइन, नजुट्योस् कोही कनेक्सन भएर नआयोस् भनेर सामाजिक सञ्जाल बन्द गर्नु भएको रहेछ। उहाँहरूलाई पहिल्यै अग्रिम थाहा रहेछ सरकार ढल्छ भन्ने। अनि थाहा भई भई डङ डङ गोली हान्न पाइयो त, निर्देशन दिएर डङ डङ टाउकोमा हो पाइएन नि।
सत्ता बचाउन गोली हान्नु त पाइएन।
यदि नहानिकन उहाँ ल हुन्छ जनतालाई, जनताको नाश हो, जनतालाई सुम्पिदिया भने जसरी निक्ल्या भए अहिले पनि उहाँ बाघ हुनुहुन्थ्यो, उहाँलाई पूर्व होइन प्रधानमन्त्री भनेर उहाँ मान मर्यादा रहन्थ्यो, अगाडि पछाडि सेना सैनिक उहाँलाई जतिखेर नै हुन्थ्यो, घरमा पिसो खाना पकाउने शुद्ध हुन्थ्यो क्या उहाँलाई।
पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रतिष्ठा रहन्थ्यो, बालकोटको घर पनि जल्ने थिएन।
होइन, केपीलाई मात्र यसमा दोष दिनुहुन्न, केपी ओली बालाई मात्र दोष दिनुहुन्न होइन।
दोषी को हो त त्यसो भए?
दोषीको हामी नि, हामी दोषी हौँ, हामी दोषी, तपाईँ दोषी, जनता दोषी हो।
किन जनता दोषी?
किनभने मासु र भातमा रक्सीमा बिक्ने जनता दोषी कि नेता दोषी हो त?
अपराध गर्ने केपी ओली।
ल्याएर खुवाइदिएपछि खाने अनि ड्याम ड्याम भोट हाल्ने, अनि आज जितिसकेपछि ल र प्रधानमन्त्री बनाउने नि फेरि पनि भएन भनेर ढुङ्गाले हान्ने, मुढाले हान्ने, लखा, कसको बेइज्जत भयो, कसको घर जल्यो, को मान्छे मर्यो? हाम्रै आफन्त मरे होइन, हाम्रै दाजुभाइ मरे होइन, विदेशी मरे त होइन नि, ठुलै काम गरे जस्तो लाग्यो होला।
जस्तो तपाईँले भन्नुभयो है, युवाहरूमा एक खालको आक्रोश थियो, तर यो आक्रोशलाई
के मर्ने जस्तो कुरा ख्याल ख्याल छ? युवा आक्रोश छ भनेर नेपालै जलाइदिने, नेपालै सिद्धाइदिने भने नबसौँ, नेपाल दिउँ, दिइसक्या होला सायद।
यसमा घुसपैठ भएको सम्भावना चाहिँ कति देख्नु भएको छ?
घुसपेट एउटा ल्याउनीको गल्ती हो नि। चिन्दैन आन्दोलनमा को छ, नेपाली छ कि विदेशी छ, चिन्दैनन् छेउछाउमा, मुखमा मास्क लगाएर आउने जतिको खोलेर हेर्नु पऱ्यो नि त। घुसपेट भयो भए कहाँबाट आयो भने सोध्ने छैन। आन्दोलन गर्ने बेला गर्ने, अहिले घुसपेट भयो भनेर पन्चिन खोजेर हुन्छ? दुधमाथि के भन्छ, पानीमाथि ओभानो, त्यस्तो हुँदैन, त्यो हुँदै हुँदैन। छानबिन समिति बनाएर यो वार र पार यदि गरिएन भने अझै पनि रक्त भनौँ न रगतको खोला बग्छ।
तर प्रकाश सर, एउटा कुरा के भनिन्छ भने everything is fair, love and war, प्रेम र युद्धमा जुनसुकै कुरा जायज हुन्छ भनेर भनिन्छ।
प्रेममा, अब प्रेममा भनौँ या युद्धमा भनौँ, म चाहिँ के भन्छु भने म यस्तो कुराहरूमा म पछि लाग्दिनँ। म पहिला थिएँ, म पहिला पनि जनयुद्धको आन्दोलनमा पनि होइन, गोली बोकेर हिँड्ने मान्छे हो म पनि। मलाई राजनीतिक जब गर्न छोड्न मन लाग्यो, जब मलाई घृणा क्या काम गर्न थालेँ, मान्छेलाई तल पार्न खोजेँ क्या, एउटा नेता भएर अर्को गरिबको छोराछोरीलाई भित्र बस्न नदिने, तल बस भन्ने, हेप्ने होइन, एउटा काम गरिदिन्छु भनी 100 चोटि दोहोऱ्याउन थालिसकेपछि यो राजनीति गर्ने मान्छेको सङ्गत गर्दिनँ भनेर म छोडे मान्छे हो। म त्यही भएर झाँक्री भएर आनन्दले बसिया मान्छे म पनि हिँडेँ हो हिजोको दिनमा। धर्म कर्ममा लाग्छु होइन, मरेर लानु केही छैन जिन्दगीमा, मान्छेलाई सेवा गर्छु भनेर हिँडेँ। सम्पत्ति कमाए जस्तो देख्छ सबैले प्रकाश भुजेललाई त, टन्नै छ जस्तो देख्छ, छ झाँक्री गरेर कमाएको पैसा छ मसँग, के छ? 3.5 आना एक दाम थलीमा छ मेरो जग्गा, त्यहीँको मान्छेलाई थाहा छ, 50 लाख लोनमा छ, चढेर हिँडेको गाडी 70-80 लाख लोनमा छ, झाँक्री गरेर त्यही कमाएको मैले लोन कमाएको छु, ब्याङ्कले पत्ताइदिएको छ। यदि कसैलाई सम्पत्ति शुद्धिकरण लाग्न मन लाग्छ भने आऊ, म झाँक्रीको गर, मसँग के छ र होइन, म त दिनदुखीलाई
भनेको होइन, ठिक छ, ठिक छ। अब तपाईँको आफ्नो पेसा गर्नुभएको छ, सबैको आफ्नो पेसा हो। हाम्रो कला संस्कृति धर्मले तपाईँको पेसालाई स्वीकार छ। यो सनातन संस्कृति परम्परा भएको देश हो, होइन?
तर एउटा कुरा, सनातन शक्तिको देश भनेर आज झाँक्रीहरूलाई राम्रोसँग काम गर्न दिएको छैन क्या। एउटा झाँक्रीले लाखौँ ठग्छ, सबै झाँक्रीलाई ठग म देख्दो रहेछ क्या। 20 वर्ष 30 वर्षदेखिबाट संस्थाको अध्यक्ष बनिरहेको छ झाँक्रीहरू, तर त्यो झाँक्रीहरूले के गरे त विगतको दिनहरूमा? तिनीहरूले कसरी कमाए?
त्यो छैन। तर म त जम्मा 1.5 वर्ष भयो, 1.5 वर्षमा हेर्नुहोस्, मैले नेपाल सरकारको नाममा छ मेरो आश्रम। भोलि मैले छोडेर जाने बेला त्यो नेपाल सरकारलाई दिने हो, त्यहाँ भएका भाइ बहिनीहरूलाई दिएर जाने हो। त्यो मलाई चाहिएन। म एक गुडा सिनको पनि लाँदिनँ मेरो घरमा। म
खैर, मैले अलिकति फरक विषयमा कुराकानी गर्नु आज हजुरलाई डाकेको।
हजुर हुन्छ,
त्यो खालको आन्दोलन भयो, हरेक परिवर्तनको आन्दोलनमा विध्वंस हुन्छ होइन।
हजुर हजुर।
आन्दोलन भनेको एउटा स्पिडबाट मात्रै अगाडि बढ्दैन क्या, त्यसले ल्याउने सकारात्मक परिवर्तनसँगै नकारात्मक पाटा र पक्षहरू पनि छोडेर जान्छ होइन।
होले हल्ला भएको हो यो। एकजनाले बाघ आयो बाघ आयो भन्यो, बाघ आएन है। अनि फेरि त्यहाँ कुकुर देख्यो क्या, कुकुर देखेपछि ए कुकुर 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 भन्यो 10 जनाले, कुकुर होइन बाघ हो भनेर 100 जनाले भनिदियो। त्यो हो हल्लामा देश सिद्धियो। हो हल्ला गर्दा गर्दै क्या अरू युवा रे युवती रे के को हो, हामी नै युवा हो नि त।
तर अब 9 तारिकमा, सेप्टेम्बर 9 तारिकमा जुन विध्वंस नेपालमा भयो, आगो चारैतिर हेर्दा मुस्लो देखिन्थ्यो, काठमाडौँको आकाश पुरै धुवाँले ढाकिएको थियो, धुवाँ जहाँ उता हिल्टन जलिरहेको छ, यता सिंहदरबार जलिरहेछ, जहाँ हेऱ्यो त्यहीँ जलिरहेको थियो। भोलिपल्टदेखि पुरै देश सुमसाम, केही नभएको जस्तो, यो देशमा त केही भएको थिएन जसरी फर्कियो, कमब्याक त गर्यो नि त होइन। अहिले फुटपाथदेखि लिएर जहाँ कहीँ दसैँको चहल पहल पनि छ। यो साँच्चीकै दैवीय शक्ति भएको देश भएर यस्तो भएको हो कि के हो? नै भने अरू देश त यो त यस्तो क्रान्ति हुँदा त अरू देश त तन्नम भएका ऊहरू छ, सिरिया बनेका छन्, अफगानिस्तान बनेका छन्।
अरू देशमा यहाँ सुन्नु न, यहाँ सुन्नु न, अरू देश यस्तो भइदिएको भए सकिसक्थ्यो। यतिखेर मान्छे त कतिजना मर्थे कतिजना मर्थे, तर यो तपभूमि जपभूमि, यो भगवान या दक्षिणमा दक्षिणकाली छन्, पशुपतिनाथ छन्, स्वयम्भूनाथ, बौद्धनाथ, उहाँहरूको शक्ति। एउटा कुरा मलाई यसो अहिले अनुमान गरिरहेको छु, कोही मान्छेले पशुपतिनाथको मन्दिर बाहिर आएर खोर्सानीको धुप हालेर यो समस्या अलिकति डरलाग्दो बनेको छ। यो कुरा कसैलाई पनि थाहा छैन। कोही तपगुरु जपगुरुहरू आएर पशुपतिनाथको मन्दिर जस्तोमा आएर खोर्सानीको धुप हाल्ने, हामी घिउको धुप हाल्छौँ, हामी सिनको धुप बाल्ने ठाउँमा खोर्सानीको धुप हाल्यो भने त्यो घरको मान्छे बस्न सक्छ? तपाईँको घरभित्र लगेर
पशुपतिनाथ भनेको त हाम्रो घर हो,
घर हो। अनि
सिङ्गो नेपाल भन्ने बित्तिकै पशुपतिनाथ हो नि त।
पशुपतिनाथको मन्दिरभित्र आएर कसैले गडबड काम गर्छ भने पशुपतिनाथको शक्तिले भस्म खरानी भएर छाड्छ मान्छे जति। कुनै गुरु माताहरूले आएर त्यहाँनिर एउटा केही न केही अति भयो उहाँहरूले गरिदिनु,
भनेको भारतको सन्त गुरु हौँ भन्ने व्यक्ति आएर त्यहाँ खुर्सानीको होम गरे।
उहाँलाई रिस उठ्यो। नेपालको हरेक कुराहरूमा रिस उठ्यो। उहाँले भने जस्तो भएन, उहाँले आएर खोर्सानी धुप हालेको 3 महिनामा नेपाल डामाडोल भयो। हामीले त पहिल्यै भन्न खोजिरहेको थियौँ, धुपै हाल्नुहुन्न, खोर्सानीको धुप कालीको भैरवको साधना गर्नुभएको थियो, जिब्रो निकालेर गरेर। तर मैले माने उहाँलाई चाहिँ, उहाँसँग त्यति चाहिँ शक्ति रहेछ। त्यो
तर केही कुरामा चित्त बुझेन होला, तर आवेशमा आएर गुरुहरूले, सद्गुरुहरूले पनि खुर्सानीकै धुप हाल्ने काम त गर्नु भएन नि।
अति भयो भने हालिदिइहाल्छ नि, अति भयो भने हाल्दैन, अति गर्नु भएन नि। यो तपभूमि, यो चाहिँ हिन्दू राज्य गर्नुपर्छ भन्ने उहाँको सोच छ। हिन्दू होइन, क्रिस्चियनलाई पनि राख्नुपर्छ यहाँ, बुद्धिस्टलाई नै राख्नुपर्छ यहाँ इसाईलाई नै राख्नुपर्छ। म चाहिँ भन्छु कुनै धर्मगुरुले क्रिस्चियनलाई नराम्रो भनेछ भने म त त्यसको विरोधमा विरोध गरिदिन्छु, म त्यही धर्मगुरुलाई विरोध गर्छु। नेपाल हो, जो पनि बस्न पाइन्छ यहाँ।
भनेको
हामी गाईलाई लक्ष्मी पूजामा गाईलाई पूजा गर्छौँ।
कसैको उद्देश्य होला नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ, कसैको उद्देश्य होला होइन बौद्धिस्ट राष्ट्र बनाउनु पर्छ, कसैले भन्ला होइन सेकुलरै ठिक छ, यो धर्मनिरपेक्ष नै ठिक छ भनेर भन्ला। अनि कसैको हिन्दू नबनेको दुखेसोमा, बौद्धिस्ट राष्ट्र नबनेको दुखेसोमा खुर्सानीको होम गरिदिने, त्यो पनि पशुपतिभित्र छिरेर यो देशको अनिष्ट होस् भनेर।
त्यो त मलाई त्यहाँबाट अलिकति डाउट लागेको कुरा है, मलाई डर लागेको थियो उहाँले त्यस्तो गर्ने साथ डर लाग्यो मलाई त। त्यो के को लागि गर्नुभयो त? त्यो भूत प्रेत मार्न होइन, पिसाच मार्न होइन, जागिर मार्न होइन, छोडा छोडी मार्न होइन।
देशैभरि त्यो असह्य धुवाँ त सल्क्यो नि त त्यसले।
गोर्खाकालीमा पनि आगो लाग्यो नि, थाहा छ तपाईँलाई? त्यहाँ पनि आगो लाग्यो, यहाँ पनि आगो लाग्यो। अनि त्यो हुनु होइन, ट्याक ट्याक धर्मग्रन्थ अनुसार हेर्नुहोस्, त्यो किन लाग्यो, के को लागि लाग्यो, त्यो के भएको तपाईँहरूले हेर्नु न। अब उता
तर नेपालका केही गुरुहरूले पनि त्यसलाई साथ दिए।
साथ मात्र होइन, हेर्दै जानुहोस्, अझै त्यो त केही होइन, अझै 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 समस्या छ, मैले देखिरहेको छु होइन। त्यो समस्या भगवान् पशुपतिनाथलाई नहेरोस्।
होइन, गुरुहरूले नेपाललाई किन जलाउन चाहेको यसरी?
अब त्यो त म भन्न सक्दिनँ। अब त्यो के जलाउन चाह्यो होइन, यहाँ शान्ति खोज्या होला, शान्तिमा अशान्ति मिस्यो क्या।
खुर्सानीको होम गरेर शान्ति हुन्छ यो देशमा?
त्यो त उहाँलाई सोध्नु होला, उहाँ आउनुहुन्छ बेला बेलामा आउनुहुन्छ, उहाँलाई महाराजलाई सोध्नु होला किन हाल्नुभयो भनेर। हामीले त भन्न नि मिल्दैन, किन हाल्नुभयो भनेर गएर त्यहाँ हामीले भन्न नि मिल्दैन।
हजुर।
अब महाराज हामीभन्दा उहाँहरू एकदमै होइन देशले मानेको राष्ट्रले मानेको गुरुहरू हुनुहुन्छ। म पनि केही छत्र छायामा परेको थिएँ उहाँको केही समय अगाडि। अब मलाई त शङ्का लागिसकेको थियो उहाँलाई त्यो गरिसके के को लागि गर्नुभयो महाराजले। म पनि गर्छु क्या, म त मन्दिरमा अगाडि गएर त्यसरी खोर्सानीको धुप हाल्न सक्दिनँ। म सियो, म त मलाई कसैले करोडै दिन्छ भने म हाल्न सक्दिनँ। त्यो कुरामा चाहिँ म पछाडि हट्छु। मन्दिरमा घरमा मानौ कि तपाईँको घरमा 10 जना परिवार बस्नुहुन्छ होइन, तपाईँलाई जिरे खोर्सानी लगाएर डल्ले खोर्सानी लगाएर तपाईँको सुकिया खोर्सानी तपाईँको अगेनामा हालिदिनुहोस् त, तपाईँ बस्नुहुन्छ त?
सकिँदैन, सकिँदैन।
त्यहाँनिरबाट घरका चाहिँ किरा फट्याङ्ग्रा देखुनबाट ल्याएर सर्व घरमा जे जे चिज छन् मान्छे देखुनबाट सबै बाहिर जानुपर्छ। आज त्यस्तै बनाएको होइन त यो नेपाल, यो त्यही बनाएको। त्यो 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 धुवाँ भगवान् ईश्वर परमात्मा नेपाली 3 करोडको मुटु पशुपतिनाथ भगवान् शिवको अगाडि खोर्सानीको धुप, कालीको साधना, भैरवको साधना, ताण्डव देखाएर उहाँले गरिदिनु भयो।
परम परमात्मा।
म हेरे हेरे भएँ, केही बोल्न सकिनँ त्यो विषय।
सिंहदरबार जलेको 3 दिन पछाडि मैले अनामनगरमा हिँड्दै गरेको एकजना योगी, जोगी भनौँ न, हामीले लोकल भाषामा भन्दा जोगी भन्छौँ, जोगी महाराज जो कमण्डली बोकेर हिँड्नु भएको थियो, पहेँलो वस्त्र लगाउनु भएको, अत्यन्तै बुढो मान्छे उमेरले। मैले उहाँलाई सोधेको थिएँ, यो देशी विदेशी शक्तिहरूको पनि चलखेल भन्छन् महाराजजी, यहाँ ठुलो चलखेल यो देशलाई त विध्वंस बनाउने खेलो थियो, उता अमेरिकाको खेलो थियो, इन्डियाको खेलो थियो भनेर भन्छन्। त्यसका बावजुद पनि यो 3 दिनका दिन यो देशमा केही नै भएको छैन, जसरी यो चाहिँ कमब्याक गर्यो यो देशले, जस्ताको तस्तै जस्तो देखियो भनेको
ए भगवान्, मान्छे मरेको भोलिपल्टदेखिबाट देशमा केही छैन जस्तो आनन्दले कुनै झगडै नपरे जस्तो त्यो दिनै त्यस्तो भएर आएको थियो त, देख्नु भएन त्यस्तो।
यो के शक्ति हो महाराजजी भनेर भनेको उहाँले के भन्नुभयो भने यो पशुपतिनाथको शक्ति हो बाबु। के साँच्चीकै यो पशुपतिनाथको शक्ति हो?
पशुपतिनाथको मन्दिर भत्काउन गएको थिए त 2-3 जना, त्यहाँ 10-15 जनाहरू, तिनीहरूले भत्काउनु त के छोको मात्र भए त्यहाँनिर प्रकाश भुजेल पनि मर्थ्यो होला सायद त्यो आन्दोलनमा। म रेडी भएर बसिरहेको थिएँ घरमा। म पशुपतिनाथलाई छोएको दिनमा प्रकाश भुजेल बरु त्यहाँ मर्न तयार छ, भगवान् भोलेनाथको मन्दिरको ढोकामा त पुगेछौ, तिमीहरूले भित्र गडबड गरेका भए तिम्रो हालत के गर्थेँ म गर्थेँ।
अब निस्किनुपर्छ भनेर।
अनि त्यहाँपछि म मर्थेँ भने म मर्न तयार छु।
तर जुन दूषित उद्देश्य लिएर ढोका ढकढक्याउन पुगे उनीहरू बारमा झुन्डी, तिनीहरूलाई चाहिँ के कस्तो श्राप लाग्न सक्छ?
हाँसी हाँसी शिव जस्तो यति श्राप लाग्छ 7 पुस्तासम्म तिनका सन्तानलाई कहिले पनि सुख शान्ति हुँदैन। यो मैले आज पोडकास्टबाट भनिदिएको छु। 7 पुस्तासम्म शिव जस्तो भनेको उसको सन्तानले कति दुःख र कति कष्ट भोग्न पर्ने हो त्यो माथि लेखिसकेको छ। ईश्वर छन्, ईश्वर भएर आज हामी बाँच्न पाएका छौँ, ईश्वर भएरै आज सास फेर्न पाएका छौँ। ईश्वर को हो त? ईश्वर के हो त? आज हामी मान्छेको रूपमा मान्छे देख्यौँ, ईश्वर त्यो गलत भयौँ। हामीलाई फटा भने, हामीलाई नराम्रो भने, ईश्वरको रूप अनेक रूप छन्। आज भगवान भोलेनाथ, भगवान ब्रह्मा, भगवान विष्णु, भगवान राम, भगवान भोलेनाथ आज देख्नुहुन्न उहाँहरू, त्यही भएर अमूल्य हुनुभयो उहाँहरू। आज हामी जस्तै देख्ने भइदिएको भए सायद उहाँहरूलाई पनि कहाँ नै बाँकी छोड्थेर। सत्य हो, मैले 7 वर्षसम्म, 8-9 वर्षसम्म मैले एउटा कुरामा मैले अनुसन्धान गरेको छु। यो कुरा आज मैले भन्नुपर्छ। मैले 7-8 वर्षसम्म अनुसन्धान गर्दाखेरि मैले के कुरा पाएँ? मैले त्यो ज्ञान आज यो ठाउँबाट सबैलाई सिकाउन पर्दछ। भगवानको सबैभन्दा ठुलो सत्य भनेको ओम हो, अरू सबै थपिएका कुरा हुन्। तपाईँहरू विश्वास नलगाए तपाईँहरूले भन्नुहोस् ओ, एकचोटि बोल्नुहोस् त, तपाईँ ओम भन्नुहोस् न तपाईँको मुखबाट एकचोटि।
तपाईँ
ओम
हो, अब तपाईँले ओम पछाडि ओम नमः शिवाय थप्नुहोस् त के हुँदो रहेछ?
ओम नमः शिवाय।
हो, जिब्रोले छुन थाल्यो नि ओम नमः शिवाय पछि त ओम पछाडिको सबै शब्द थपिएका छन्।
खैर, कुनै समय एकजना मुगल शासकले काठमाडौँ उपत्यका माथि आक्रमण गरेका थिए, पशुपतिको मूर्ति तीन टुक्रा बनाएका थिए होइन, त्यो पछाडि जोडेको मूर्ति हो हाम्रो अहिलेको मूर्ति भनेको। ती मुगल शासकको अन्त्य पनि विभत्स ढङ्गबाट भयो भन्ने इतिहासमा पढ्न पाइन्छ होइन।
अनि अनि
रणबहादुर शाहले आफ्नो श्रीमती रोग लागेर मऱ्यो भनेर भगवान्लाई दोष लगाउँदै तोप लिएर गएर म पशुपतिनाथमा तोप हान्छु भन्नु लाग्दा त्यति बेलाका भारदारहरूले रोकेका थिए। पछि रणबहादुर शाहको अन्त्य पनि विभत्स ढङ्गबाट भयो होइन। पशुपतिमाथि आँखा लगाउनेहरूको नामिनेट विभत्स ढङ्गबाट भएको छ, यो इतिहास साक्षी छ क्या।
पशुपतिनाथमाथि आँखा लगाउने कतिसम्मको आँट, कतिसम्मको त्यो मान्छे ढिलो चाँडो हो हाम्रै आँखा अगाडि, पछि होइन, यही समयमा देखिन्छ हामीले त पशुपतिनाथ, स्वयम्भूनाथ, बौद्धनाथलाई चाहिँ जसले नराम्रो
जस्तो हाम्रो अहिलेको प्रधानमन्त्रीलाई पनि के आरोप थियो भने पशुपतिनाथको जलहरीमा घोटाला गरेको भन्ने आरोप थियो होइन।
सुनको काण्डो लागेको थियो।
थोर बहुत घोटाला गरेको भन्ने पनि पुष्टि भयो, प्रमाणित भयो।
त्यो म भन्दिनँ, नदेखेको कुरा म भन्दिनँ है। म यो पोडकास्टमा बसेर अर्कालाई अरूलाई
होइन, नदेखेको होइन, त्यो त अख्तियारले पछि जलहरी खोलेरै जोख्यो नि।
हो अब के गर्यो कसरी गर्यो त्यो भन्दिनँ, तर समय समाजले सबैले भने सुन्दाखेरि गर्यो भन्ने भयो। तर पशुपतिनाथलाई जब हेला हुन थाल्छ, जब अनि त्यहाँपछि सम्झिनुहोस् देशमा अनिष्ट त सुरु भइहाल्छ, भइ पनि हाल्यो। अझै गर्दै जाउँ न, के के को हुन्छ। भगवान् छैन भन्दै मान्छेले जे पाए त्यो देखेको छैन भनेर हुन्छ। यही जुरीमा देखिन्छ, पिर्न मान्नुहोस् भट्टाभट्टी हामी सबैजना हेर्न पाउँछौँ। फिल्म कास्टिङ त सुरु, फिल्म सुरु भयो, अन्त्य हुन त बाँकी नै छ नि। अन्त्य त अझै अब यहाँ हेरिराख्नुहोस्, जातित्व लडाइँ, धर्मको लडाइँ, जब अब पर्छ नि अनि त्यहाँपछि थाहा हुन्छ कि ओहो भुजेलले नि के बोलेको थियो, जाति त लडाइँ पर्दैछ सर, जाति त यहाँ जस्तो पहिला थियो त्यस्तै हुन आँटिसकेको छ।
भनेको जात जाति बिचको लडाइँ।
कसको जातको प्रधानमन्त्री राख्ने, कसको जातको गृहमन्त्री राख्ने, यहाँ त यस्तो भइरहेछ त होइन। अब यहाँ फलाना जातको प्रधानमन्त्री राख्यो भने यसले देश सकाउँछ, हामीलाई पेल्छ, ढिस्काना जात, यो सबै एउटै हो। यहाँ जात हेरेर वर्ग हेरेर यस्ता नाता गोता हेरेर हो, यहाँ कामको मूल्याङ्कन छैन। त्यही मूल्याङ्कन नभएको कारणले गर्दा यही भएको हो। यहाँनिर कसैले मै हुँ भन्न पर्दैन, जुन जोगी आएको कान चिरेकै भने जस्तो हामी पनि यो समाजमा हामी पनि नराम्रो होलाौँ होइन। तर म चाहिँ के देख्छु भने बाँचुन्जेलसम्म मेरो देश नेपाल, हामी मरेर गए पनि मेरा तपाईँका सन्तानले सुख पाउन्, त्यति हो बास, हामी केही खोजेको छैन।
जस्तो भारतमा सबैभन्दा ठुला गुरु भनेर शङ्कराचार्यहरूलाई भनिन्छ होइन।
शङ्कराचार्य
चारजना शङ्कराचार्यहरू हुनुहुन्छ। त्यो शङ्कराचार्यभन्दा माथि चाहिँ नेपालको राजालाई मानिन्थ्यो। जुन शङ्कराचार्यहरू जुन पीठमा छिर्न सक्नुहुन्थ्यो त्यहाँ अरू कोही छिर्न सक्थेन बाहेक नेपालको राजा, किनकि हिन्दू सम्राट भनेर नेपालको राजालाई मानिन्थ्यो, पदवी के एउटा।
हो
त्यस पछाडि त्यो शङ्कराचार्यहरू आउने लोकेसन पनि विभिन्न छ। जस्तो उत्तरको शङ्कराचार्य भनेको दक्षिणबाट आउने र दक्षिणको शङ्कराचार्य भनेको उत्तरबाट जाने।
हो हो।
र नेपालको भट्ट पुजारी पनि संस्कृति पुरानो संस्कृति हो होइन। प्रचण्डले फेर्न खोज्नुभयो बिचमा, फेर्न खोज्दा प्रचण्डको हालत त्यस पछाडि राजनीतिमा कहिल्यै स्थापित हुन सक्नु भएन, भण्डारी पुजारी बनाउँदा खोज्दा। भनेपछि पशुपतिनाथको शक्ति जति केलाउँदै गयो हेर्नुहोस् होइन, अनि त्यति नै अहम छ भनेर भनिन्छ क्या।
धर्मको चारवटा खुट्टामा अब एउटा बाँकी छ, लास्ट भनेको सत्ययुगमा सत्य थिए, झुटो बोल्न थाले सत्य भागियो होइन, गुरुहरूले भनेको कुराहरू होइन हामीले पनि बुझेका जानेका।
हजुर।
अनि तपाईँको द्वापर युगमा होइन मान्छे सबै साधु सन्तहरू जङ्गलतिर बस्थे अरे क्या, जङ्गलमा बस्थे।
आहा।
जब घरमा सहरमा छिर्न आएपछि द्वापर युग नि चल्यो, त्रेतायुगमा, अब यो अहिले तपाईँको कलियुगमा दान दिन छोडे क्या, तल्लाई तेरो हात खुट्टा छैन, वचन गरेर खान सक्दैनस् त, त मागेर हिँड्ने थुइक्क भनेर जब भने नि, दान दिन छोडेको बेलामा यो संसारै रहँदैन।
गरेर खान सक्दैनस्।
दान माग्न आएको छ क्या, एक पेट खान देऊ, तिमीसँग कति छ धन माया।
मलाई माया, मोह, लोभ, क्रोध, काम कसैसँग केही मतलब छैन।
जोगीले त मागेर खाने हो कठैबाट, उसले एक पेट खाने हो, त्यो पैसाले उसले दरबार बनाउने होइन, उसलाई मर्द लाने होइन। बाघ पार्टीमा बस्छ, घाटमा बस्छ जोगी, होइन, कुनै ठुलो महलमा गएर बस्दैन। त्यो साधु सन्तले माग्छ, एक पेट खुवाएर भोजन दिनलाई कति मान्छेले वचन लाउँछ। मलाई पनि त्यस्तै भएको छ, चार हात खुट्टा छ, ढ्याङ्ग्रो ठोकेर बस्छ यो भुजेल, होइन, किन भयो? मलाई पनि यस्तो उमेरमा खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा टक्क पछाडि होइन बाइकमा राखेर होइन गर्लफ्रेन्ड घुमाउन जान मन थियो होला, मलाई पनि हनीमुन मनाउन जान मन थियो होला। म रहरले बसिया हो र बाध्यताले बस्न परेको छ नि, अरूको दुःख हेरेर बसेको छु। म पैसा हेरेर बसिया भए त मैले कति कमाएँ होला कति होला, होइन। अहिले पनि भाडाको घरमा बस्छु म। पैसा सबभन्दा ठुलो होइन नि, इज्जत ठुलो हो नि, इज्जतमै बस्नु पऱ्यो नि मान्छे भएपछि, होइन। पैसा जब त के सबै ऊ केपी बाले उहाँ कहाँ कहाँबाट ल्याएको प्रमाणपत्र सबै जलेर खरानी भएर गयो नि, अब अनि सबै चिज जल्दो रहेछ, नाम एउटा जल्दैन।
सुनको हात्ती पनि लिएर हिँडे। आह
यो नामलाई रान बनाएर राख्न खोजेँ अब मैले। नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको सबैको मन मस्तिष्क मुटुमा सानो बच्चा।
आह,
तपाईँ मसँग एकचोटि हिँड्नुहोस् न सँगै मेरो गाडीमा।
कृपया।
म त मन्त्री नहुँदै सलाम खाएको मान्छे हुँ। अहिले पनि मलाई बाटोघाटो हिँड्दाखेरि नेपाल प्रहरीका केही साथीहरू, सशस्त्र प्रहरीका साथीहरूले, नेपाल आर्मीका साथीहरूले मलाई सलाम ठोकेको मैले यही आँखाले देख्छु। मलाई खुसी लाग्छ, गर्व लाग्छ मलाई त।
किन अरूले सलाम गर्दा खुसी चाहिँ स्वाभाविक त्यो मान्छेको गुण अन्तर्गत खुसी लागेको अथवा केही हो?
होइन भने होइन, मैले राम्रो गरेको छु र मलाई उहाँहरूले सम्मान गर्नु हुँदो रहेछ भनेर म पनि नमस्कार गरेर शिर झुक्राएर नमस्कार गर्छु नि त।
ए हो के?
अनि भने मैले राम्रो गरेँ भने यो जगत राम्रो। स्कुलको बच्चाको गाडीहरू सानो सानो मन्टेश्वरी पढ्ने होइन, 1-2 मा पढ्ने कति साना साना बच्चाहरू जब म हिँडिरहेको हुन्छु गाडीमा, मलाई यस्तो देखाएर यस्तो गर्छ, यस्तो चुप्पा खान्छन् होइन, अनि यस्तो गर्छन्, नमस्कार गर्छन् ती बच्चाहरूले। मलाई यी बुढाहरूले एक दुईजनाले नचिनेर चाहिँ भुराले चाहिँ चिनेर चाहिँ यार, म त पछिको भविष्य हेरेँ क्या।
भनेको नागरिकले चिन्यो भने, आम मान्छेले चिन्यो भने ठुला मान्छेले नचिने पनि केही फरक पर्दैन भन्ने हो।
मलाई त पर्दैन, ठुलो मान्छे दुईजनाले चिनेर मलाई के गर्छ। मलाई सयौँजनाले बच्चा बच्ची बाटो घाटो हिँड्ने ठाउँमा नमस्कार गरेर म
मैले तपाईँ जतिको मान्छेलाई अब स्टुडियोमा बोलाएर कुराकानी गर्दै गर्दा व्यक्ति केन्द्रित भन्दा पनि व्यक्ति सेन्ट्रिक, तपाईँ म यो देशको लागि एउटा पात्र मात्रै हो होइन।
हजुर
हामीले मुद्दा केन्द्रित कुराकानी गर्न मैले भरसक खोजिरहेको छु।
केही पनि होइन हामी त हजुर।
अब राजनीति भनेको चाहिँ धर्म स्थापनाका लागि राजनीति हुनुपर्छ, राजनीति धार्मिक एजेन्डा सहितको राजनीति हुनु हुँदैन भनेर भनिन्छ होइन।
त्यो भयो भने त सकिगयो नि
अनि धर्मको बेचेर रोटी साट्ने राजनीति हुनु हुँदैन, धर्म स्थापनाको लागि राजनीति हुनुपर्छ भनेर भनिन्छ।
एकदमै। मलाई केही केही
अहिलेका राजनीतिक नेतृत्वहरू अधर्मी विधर्मी भएकैले सकिएका हुन् यसरी।
उनीहरूको आन्दोलनमा झाँक्रीले लर अगाडि नचाएर मर्छन्, अनि झाँक्रीको अनुहार देखाएर अनि भोट माग्ने केही केही सङ्घ संस्थाहरू, हाम्रा झाँक्रीका सङ्घ संस्थाहरू, म त राजनीतिको ढ्याङ्ग्रो बजाउन छोड्दै हो नि, मलाई पनि बोलाएको
अगाडि ढ्याङ्ग्रो बजाउँदै सूर्यमा मत हालौँ, रुखमा मत हालौँ, ऐसे हतौडौँ।
डङ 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 बजाउँदै बाउला जसरी अगाडि अगाडि हिँड्यो, अनि बेलुका भएपछि 50-60 हजार 1-1.5 लाख रुपियाँ दिँदो रहेछन् होइन। अनि त्यो पैसाले अनि बिचरा त्यो बजाउने बजा बजै त्यही अध्यक्षले खाइदिँदो रहेछ। अब मलाई पनि 2-3 चोटि दिएको थिएँ, मैले त लिँदैन लिइनँ होइन, मलाई चाहिँदैन। अनि त्यहाँ राजनीति छोडिदिएँ मैले त, मैले त छोडिदिएँ।
ए तपाईँ पनि हिँड्नुभयो ढ्याङ्ग्रो बजाउन दलको कार्यक्रममा?
गएको थिएँ म त लुगा लाएर चाहिँ गएन, हेर्न गएको थिएँ, झाँक्री लिएर आइज भने म एक्लै अर्कै ड्रेसमा नचिन्ने भेषमा क्या, पब्लिक तपाईँको जस्तै ड्रेस लाएर मास्क लाएर यसो हेरे, अरू झाँक्रीहरू पसिना बगाएर जामा च्यात्तिने गरी नाचेदेखि मलाई हाँस उठ्यो है।
अब अहिलेको सरकारले धर्म स्थापना गर्न सक्छ कि सक्दैन? त्यसो भए सनातन संस्कृतिको संरक्षण गर्न सक्छ सक्दैन?
नगरे जान्छन् खेर, नगरेको खण्डमा 3 महिनाबाट माथि जाँदैनन्, 3 महिना
फेरि खुर्सानीको धुप हाल्छन् कोही आएर।
हालिदिन्छन्। अझ तपाईँलाई थाहा नै थिएन मलाई केसम्म आएको त्यो कुरा,
के आएको थियो?
म भनिदिन्छु। म त मेरो मनमा पाप नभएको मान्छे हो। मलाई बलि दिउँ भने होइन, बलि दिनु, गोर्खा काली गएर होइन बलि दिउँ भन्न खोजेँ। बलि पनि कतिवटा भन्नु न, अनगिन्ती थियो। अर्कालाई बलि दिएर म देश बचाउँछु, देशमा अर्को सत्ता चेन्ज गर्नलाई बलि दिन पर्ने, तट यो कुरा हुँदैन मबाट। केही धर्मगुरुहरू ल्याएर सबै पैसा हामी व्यवस्था गर्छौँ, बलि दिने, ढक पञ्चबलि होइन, के के बलि हो नाम पनि 4-5 वटा बलिको नाम ल्याएको थियो, सुन्दै डरलाग्दो।
तर गुरु एउटा कुरा के, जस्तो तपाईँले अब केही मिस्टेरियस कुराहरू त गर्नुहुन्छ होइन, यो देशमा साँच्चीकै यो हाम्रो ट्रेडिसन हो, हाम्रो संस्कृति हो, हाम्रो सनातन धर्म परम्परा अनुसार जोडिएर आउँछ। धामी झाँक्री सबै भूत प्रेत यी सबै कुराहरू जोडिएर आउँछ। जहाँ भूत प्रेत हुन्छ त्यहाँ धामी झाँक्री हुन्छ, जहाँ भगवान् हुन्छन् त्यो वरिपरि सबै हुन्छन् होइन।
म त अब नभन्ने, मलाई यहाँ भन्यो भने मलाई त नराम्रो भन्छन् होइन।
अनि र कतिपय अब आफूलाई महाराज, स्वकथित महाराज भन्नेहरू होइन, सो कल्ड महाराज के, उनीहरूले यसलाई खेतीपाती बनाए। यो त सेवा हो नि त एक खालको होइन, साँच्चीकै भन्यो भने त सेवा हो यो।
म भनिदिउँ, सुन्न चाहनुहुन्छ?
कृपया।
यहाँ केसम्म भयो देशमा? म महाकालीको आमा, महाकाली आमा चढ्यो अरे उहाँलाई। उहाँ चाहिँ देउता महाकालीको आमा चढ्यो अरे। वन झाँक्रीको गुरु रे, वन झाँक्रीको पनि गुरु छन् यहाँ। शिवको गुरु, शिवगुरु नामै शिवगुरु, महाकाली गुरु, अनि नौदुर्गा भवानी आमा, पाथिभारा आमा मलाई चढ्यो होइन, बागलुङकाली आमा मलाई चढ्यो भने छ, भगवानको आमा बनेको छ यहाँ मान्छेहरू। अनि काँटा कैरन ल्याउन पर्यो भने कुनै पनि काँटा कैरन ल्याउन सक्दैन। सत्य युगदेखिको काँटा कैरन ल्याउन पर्यो। आँखा चिम्म गरेपछि बोलाएपछि लौ परमेश्वरी तिमी महाकाली भए परमेश्वरी तिमी कहाँको महाकाली? म दक्षिणकाली भनेर आयो भने दक्षिणकाली हो। दक्षिणकाली कुन ढोका खेल्छ, दक्षिणकालीको विधि कतिवटा, दक्षिणकालीको दिदीबहिनी कतिवटा छन्, दक्षिणकालीले के के बोक्छन्, नन्दी भिरिङ्गी के के बोक्छन्, कतापट्टि देवीको कतापट्टि ढोका छ, देवी कुन ठाउँमा बस्छ, आमा छ छोरी कहाँनिर छ थाहा छैन। दक्षिणकाली आमा भन्यो, दक्षिणकाली आमाको आमा त माथि डाँडामा बसिरहेको छिन्, छोरी त तल छिन्। तर त्यहाँ कति माताहरूलाई जानै पाएन। दक्षिणकाली चढ्यो भनेर बसी खानु दिँदैन, मेरो केन्द्रमा आउँछन्, ए जिब्रो झिक्रेर कराउँछन्। अब म त आमा, अनि मलाई चिनिस् तँलाई खाइदिउँ भन्छ, अब मलाई खाइदिउँ भन्छ होइन।
भनेको अब देवका पनि देव महादेव होइन, ब्रह्मा विष्णुका पनि देवता त महादेव नै हो नि होइन।
अनि एकदमै
हामीले सबै तिनजना देवता भनेर भन्छौँ। यो एउटा ब्रह्माण्ड भनेको एउटा मात्रै गोला हो, त्यो भित्रको एउटा पृथ्वी भनेको यति सानो गोला हो होइन।
अनि
त्यो सबै अनेकन ब्रह्माण्डहरू रचना गर्ने चाहिँ ब्रह्माजी र त्यस पछाडि उहाँको पनि देव महादेव, उहाँको पनि गुरु हो भनेर भन्छन् है मान्छेहरू है, त्यतिसम्म पाखण्ड छन्।
महादेव अनि देखेको छैन शिवको अनुहार, शिवगुरु देखेका छैनन्।
शिवगुरु, आहा,
एउटा कुरा भनौँ, तप गुरु, जप गुरु, ध्यान गुरु, एक गुरु होइन, को को एक गुरु को कुन छन् यहाँनिर होइन?
त्यो त हुन सक्यो।
माटाधीश पिठाधीश म के भन्छु भने उहाँहरूले भगवान् वास्तविकमा देखेकै छैन, मैले पनि देखेको छैन, मैले पनि देखेको छैन। रेको भरमा सत्य छ, सत्य छ, रेको भरमा क्या देखाएको छैन। शिवलाई देख्ने मान्छे बाँच्दै बाँच्दैन नि यो संसारमा, ब्रह्मलाई देख्ने मान्छे बाँच्छन्। यस्तो घमण्डी, यस्तो अहङ्कारी, यस्तो लोभी पापी मान्छेले भगवान् कहिले देख्छ?
भगवान विष्णुको पूर्ण स्वरूप देख्नेहरू
कसैले देख्न सक्दैन। पापी अपराधी पैसा माग्ने पनि अनि देउता हुन्छ नि त कहिले? आँखा चिम्म गरेर पैसा माग्ने देउता हुन्छ कहिले?
कति कति झऱ्यो होला भनेर अझ छाम्ने क्या।
थालमा यसरी आँखा छामेर हेर्ने पनि त्यस्ता पनि देउताको नाम लिएर लाजे मर्दैन। प्रकाश भुजेलले त म समाजसेवा गर्नको लागि समाजसेवा गर्छु
तपाईँलाई मैले एउटा निर्मम भएर प्रश्न गरेँ, कोही मान्छे पीडित भएर तपाईँकोमा जानुभयो, जस्तो डक्टरबाट के अरे हस्पिटलबाट एम्बुलेन्स सहित गएका उदाहरणहरू पनि छन् भनेर
भन्नुहोस् न। हे अनगिन डाक्टरको जागिरै खुसिया छ।
मैले सुनेको छु होइन। तपाईँले आफ्नो सेवा गरे बापत यति फी हो भनेर निर्धारित तोकेर चार्ज गर्नुहुन्छ कि मान्छेलाई जति मन लाग्छ त्यति दिन्छ?
म वीर मसानको पूजा गर्नको लागि, वीर मसान एकदमै चलाउनको लागि, त्यो भनेको 64 घाट डोबाटो खेल्ने वीरको राजा, घडवीर राजा घडवीर रानी, 1600 घाट खेल्ने वीर चलाउँछु म, वीर चलाउँछु, ढाँट्नुहुन्न। 1600 घाट खेल्ने त्यो वीर चलाउने बेलामा मलाई गाह्रो हुन्छ। यो फेरि पोडकास्टमा आएर आज म यतिसम्म बाजी ठोकिदिन्छु कि यदि मैले गलत बोलेको रहेछु भने मलाई हातगडी लगाएर नेपालको कटघराभित्र छिराइयोस्। म जे सत्य छ म पहिल्यै थाहा पाएको थिएँ, मेरो एक्सिडेन्ट पनि थाहा पाएको थिएँ। यो आउने समयहरू पनि यस्तो हुँदैछ भने मैले बारम्बार मेरो आएका भक्तजनहरूलाई मैले भनेको थिएँ। र म अब एक दिन जाउँ बरु कोही पत्रकारहरूले अलिक तपाईँहरूसँग त्यति विश्वास छैन भने मसँगै हिँड्नु, म कुरा पनि बनाउँदिनँ, गएर सोधे हुन्छ। म जुन साँखु भन्ने ठाउँमा बसेको थिएँ, घटना हुनुभन्दा अगाडि मैले 7 दिन अगाडि भनिसकेको कुरा थियो, तर हामीले रोक्न सक्दो रहेनछौँ। मतमताउँदो रहेछ क्या त्यतिखेर, समय आइसकेपछि
भनेको यो घटना हुन सक्छ, यो जेन्जीको आन्दोलन, यो महाविध्वंस हुन सक्छ,
मजाले। अहिले पनि साथीहरू दङ पर्छ, यो भुजेलले के बोले होला, यो भुजेलको मुखमा केही छ।
अब योभन्दा ठुलो क्रान्ति हुन सक्छ भनेर भन्नुभएको छ तपाईँले।
मजाले रक्तपात अझै बढ्छ, हेरिराख्नुहोस्, गनिराख्नुहोस् दिन,
भनेको काटाकाट मारामार हुन सक्छ अझै पनि।
म हेरिराख्नुहोस् न यहाँ के हुन्छ भन्ने। अझै अझै बेलामै सुध्रिन पर्यो क्या, सुध्रिन पर्यो। म सुध्रिन्छु, म पनि सामाजिक सञ्जालमा बोल्ने
अहिलेको नेतृत्व सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। यो सरकार धर्म स्थापना गर्न सक्ने सरकार हो कि होइन?
होइन,
जहाँ न्याय हुन्छ त्यहाँ धर्म हुन्छ,
होइन, हुँदैन। धर्मलाई उहाँहरूले च्याप्न सक्दैन, म सिधै भनिदिन्छु।
किन सक्दैनन्?
यहाँनिर उहाँहरूले धर्म च्याप्ने साथ उहाँहरूलाई गाह्रो पारिदिन्छ। उहाँहरूको कुर्ची चेट 5 मिनटमा लौ त सनातन धर्मको चाहिँ कुरा राखौँ त, उहाँहरूले सनातन वैदिक सनातन धर्म हिन्दू राज्य हुनुपर्छ भनेर राखेको 5 मिनटमा उहाँहरूको जागिरै यहाँनिर मन्त्री पदै हुँदैन, उडाइदिइहाल्छ नि।
होइन, जेन्जीहरूको युवाहरूको आन्दोलनले बनाएको नेतृत्व हो नि यो त।
जेनजीले गर्नु पर्यो, ल जेनजीले गरेर देखाएस्, ल यति कुरा जेनजीले गरेर देखाएस्। म भन्छु यो 78 77 जिल्ला यो कति अञ्चल छ यो सबैको माता झाँक्रीले उपरान्त कुनै पनि सरकारको विषयमा बोल्ने छैन, सरकारको विषयमा नराम्रो बोल्ने छैन। त्यसको जिम्मेवारी प्रकाश भुजेललाई दिनु, म लिन सक्छु।
होइन, युवाहरूले बनाएको सरकार, यो देश सनातन धर्मावलम्बी चाहिँ जेन्जीहरूले बनाएको सरकारले
दिनु, सबैलाई आफ्नो जिम्मेवारी दिनुहोस्। युवाले युवा
धर्म स्थापना गर्न सक्दैन, धर्म स्थापनाको पक्षमा बोलेको त्यो भोलिपल्ट सत्ता जान्छ भनेर भन्नुहुन्छ, तपाईँ ठोकुवा गर्नुहुन्छ।
ठोकका साथ ल भन् लौ त अहिलेको जेनजी पुस्ताले पनि भनेको कि ल अब यहाँ चाहिँ हिन्दू राज्य कायम हुनुपर्छ, यहाँनिर चाहिँ सनातन धर्म चाहिँ अगाडि बढाउनुपर्छ भनेर यो कुरा राखेको भोलिपल्ट सरकार चिप्लिन्छ अनि आँखा झिमिक माल गायब रहँदैन। किन रहँदैन भने
यो देशमा धर्म स्थापना गर्न सक्ने सत्ताको के हो त त्यसो भए?
सत्ताको नि महाराजहरू बसिराख्नु भएको छ त, नागार्जुनतिर बसिराख्नु भएको छ त, हो उहाँहरू बसिरहनु भएको छ त, उहाँहरू हो कपाल खौरेर अहिले पनि होइन, अहिले पनि कपाल खौरेर बसिरहनुहुन्छ क्या।
निर्मल निवासतिर।
उहाँहरूले तिथि मिथि मान्नुहुन्छ, आइसो गइसो बसिस्यो पधारिस्यो खाइस्यो लाइस्यो होइन, यहाँ छ क्या संस्कार र संस्कृति त्यता छ। यहाँ त कहाँ छ र? अहिले त छोरा यसरी डान्स हानिदिने क्लबतिर गएर, छोरी पनि क्लबमातिर हानिदिने, पूजाको थाली ल्याउने फेट गरेर लातले हिर्काइदिने, त्यो संस्कारमा पऱ्यो क्या नेपाल, त्यो संस्कारमा हुनु भएन क्या। अनि म के भन्छु भने छोराले आज आमालाई त्यो टिका लाउन छोडिदिनुहोस्, पूजा गर्न छोडिदिनुहोस्, यता आएर यो धर्मलाई माया गर्नुहोस्। बनाएर कहिले बनिन्छ? बाउलाई गोरु बनाउन मिल्छ?
भनेको राज संस्था नै यो धर्म स्थापना गर्ने एउटा अन्तिम संस्था हो त्यसो भए।
अन्तिम घडी अन्तिम घडी अन्तिम चरणमे भन्ने एउटा गीत सुनेको थिएँ मैले। अन्तिम चरणमा कसैको खुट्टामा लगेर फेरि राखिदिनु पर्ने हुन्छ समयमै। अन्तिम स्थिति भने त्यही लगेर बुझाउने नै हो, अन्त अरू सक्दैन। युवाले यसो गर उसो गर भन्दा युवाले अन्त बुझाउन थाल्ने साथ युवा फेरि भोलि सुनेन पग्लास तँलाई पखाउन हामी त्यो ठाउँमा तँलाई कसरी सिद्धाउँछ भनेको छ। अनि त्यो सिद्धाउँछ भन्ने साथ रक्तपात होइन, त्यहाँ भोलि जे पनि हुनसक्छ होइन, लडाइँ परेन फेरि त्यो रोक्नको लागि बेलामै।
अब यो
तर फेरि अहिलेको सरकार पनि ज्ञानेन्द्र मानौ कि हाम्रो राजा ज्ञानेन्द्र उहाँ पनि बन्न खोजेको थिएन क्या, उहाँको नाति बन्न खोजिरहेको थियो क्या, जेनजी हो, जेनजी महाराज बन्न खोजेको थियो।
जेनजी महाराज
रात रात आउनु भएको थियो नि त विदेशबाट, तर उहाँलाई बन्न दिएन
बन्न किन दिइएन त त्यसो भए? जेनजी महाराज भनेको त रमाइलै हुन्थ्यो देशमा होइन, सबै युवाहरू पनि उत्साहित हुन्थे, खुसी हुन्थे, किन बन्न दिएन?
हो जेनजी। अनि होइन राजा ज्ञानेन्द्र सरकारलाई बनाउन दिएनन्, ज्ञानेन्द्रलाई चाहिँ राजा बनाउन मानेनन् जनताले। तर जेनजी महाराज त आउनु भएको थियो त, उहाँको योग त छ त, उहाँले गर्न सक्थ्यो होइन। बुवालाई थाहा छ नि त, छोराले नातिलाई हजुरबाउले सिकाउँदैन भने यो गर त्यो गर, त्यहाँ छैनन् सचिवालय, तर भन्नै दिएनन्।
नातिले भनौँ न।
राति आएको आएको जस्तो लाग्थ्यो, हे हे त्यहाँनिर तैँले बनान मात्र हेलिकप्टरबाट कतिजना झर्छन् भनेर खबरदार भनेर यहाँनिर फुक्दिनले गरेर केही लुसु
राति नै हाइज्याक भयो त्यसो भए। भनेको जङ्गी अड्डामा कान फुकियो त्यसो भए।
जङ्गे अड्डाले भन्नै सक्दैन। अनि जङ्गे अड्डा बिचरा वा जङ्गे अड्डाले भन्नै सक्दैन यो कुरा आएको
भनेको जेनजी महाराज बनाउने अन्तिम तयारी चलिसकेको थियो।
एकदमै। नत्र उहाँ विदेशमा पढिरहेको मान्छे किन आउनु पर्थ्यो त नेपालमा? रातारात बोलाइसकेका थिए जेनजी युवाहरूले त यहाँ आऊ जेनजी महाराज बन तिमी भनिसकेका थिए, तर भन्नै दिएन होइन।
हृदेन्द्रलाई बोलाइएको थियो रातारात।
हृदयेन्द्र रातारात दुबईमा वेटिङ शुद्ध परेको थियो। वेटिङ
के भयो त आखिर? कहाँनिर गएर कुरो बिग्रियो, कहाँनिर गएर हाइज्याक भयो त? ल त्यो यो खुलाउनुहोस् त आज।
यो कुरो आज कहाँ गएर हाइज्याक भयो भन्दा पनि उहाँलाई बनाउनलाई नचाहेका यो धर्मकै विषयमा गएर ठोके
धर्म विरोधी शक्तिहरू भनौँ न।
हो। थाहा छ त, धर्मविरोधी शक्तिले यो राजाको यो नातिलाई चाहिँ धीरेन्द्र शाहलाई होइन चाहिँ बनाइयो भने यो धर्मलाई पेच पर्छ, गाह्रो पर्छ नेपालमा बाँध्नलाई हुँदैन भने। तर हामी कुनै धर्मलाई पनि हामी तल पार्न दिन्नौँ नि, सबैको सम्मान हुनुपर्छ। म भन्दैछु नि, क्रिस्चियनलाई पनि सम्मान हुनुपर्छ, मुस्लिमलाई पनि सम्मान हुनुपर्छ। मुस्लिम पनि हिजोको 1000 वर्षदेखिबाट बसेका
भनेको आधा रातमा गएर भनियो जङ्गी अड्डाभित्र छिरेर, तपाईँले भन्न खोजेको कुरो त्यही त हो नि होइन?
हुँदैन,
यहाँ चाहिँ महाराजले यो धर्म स्थापनाको लागि काम गरियो भने, हिन्दुत्वको नारा बिउजाउने काम गरियो भने, सनातन संस्कृतिको नारा बिउजाउने काम गरियो भने, भनेको त राजा बिउजाउने भने त त्यहीँ गएर जोडिन्छ अन्त त।
जे पनि हुन्छ। त्यो गरियो भने खैरात छैन,
हेलिकप्टरबाट आर्मी झर्छन् यहाँ जहाजबाट।
झर्छ दुईपट्टिबाट सहयोग गर्ने भावनामा झरेर हामी रजाइ गर्छौँ फेरि भनेपछि बिचरा ब्याग सर्नु भएको। यो कुरा लेखेर राख्नुहोस्। जेनजी युवाहरूलाई कतिको थाहा छ छैन, मलाई त त्यो कुरा थाहा छैन, मलाई चाहिँ अलिअलि यो आत्मामा आएको कुरा हुन्। अब मैले भन्नु उपयोग थियो या थिएन, तर जेनजी महाराज चाहिँ
झाँक्री गुरुहरूको काम भनेको सतमार्ग देखाउने हो।
सतमार्ग हामी देखाउँला, हामी देखाउँछौँ, हामी देखाइराख्नेछौँ सत्यको बाटो, भगवान् गौतम बुद्धको जस्तो मन होइन। कतिजनाले मन पराउला या नपराउला, सबैजनालाई मन पराउँछ भन्ने छैन, तर हामीले देखेको कुरा पनि त्यही हो होइन। हिजोको दिनदेखिबाट यसको लडाइँ लामो समयदेखिबाट लडाइँ लड्दै आएका छन्। हिजो अरू जसरी सत्ता कब्जा अरूले गरे त्यसरी नै उहाँहरूले पनि लिन खोजेको छैनन्, रक्तपात बढाएर लिन खोजेका छैनन्। सजिलो पाराले आयोस् भन्ने उहाँहरूको चाहना हो। कागत पनि गरेको कागत पनि डेट सकिया जस्तो लाग्छ उहाँहरूको। यति वर्ष मौखिक कागत गर्नुभएको जस्तो लागेको छ मलाई जहाँसम्म। यति वर्ष यसरी देश चलाउने, यति वर्षपछि अब फेरि उहाँहरूको पालोपछि हाम्रो पुस्ताले जे पनि गर्न सक्छ नि होइन। यो आलो पालो हो, यो खेल हो क्या, यो खेल हो, यो खेलमा हेट म त यो खेलमा
शतरञ्जको खेलाडी खेलाउने अर्कै छ त्यसो भए।
ए मजाले तास खेलाउने फिट्ने त्यतातिर कतातिर दाउ पऱ्यो भने थाहा पनि छ यिनीहरू सबैलाई। तास सै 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 बाँड्छ नि, दाउ कहाँनिर पऱ्यो भने सबै थाहा छ यिनीहरूलाई। पहिला यिनीहरूको जन्मकुण्डली पहिला यिनीहरूलाई भनिसकेका हुन्छ, त फलाना दिन फलानासम्म फलाना समयदेखि फला अलि अटेर गरिस् भने चाहिँ फेरि तैँले भेट्छ नि भनी भनेको छ।
अहिलेको क्याबिनेट बनाएको छ नि जुन मन्त्रीमण्डल, सुशीला कार्कीको नेतृत्वमा बनेको क्याबिनेटमा गृहमन्त्री, अर्थमन्त्री, ऊर्जा मन्त्रीदेखि लिएर सूचना सञ्चार मन्त्री, शिक्षा मन्त्री,
मलाई भन्न त लाज लागेको छ यो प्रकाशबाट।
आहा,
जेनजी युवाहरूले मेरो नाम पनि लिएर गएको रहेछ भन्ने सुनेको थियो।
ए मन्त्रीको लागि ए तपाईँको नाम पनि
मलाई चाहिँ चाहिँदैन,
के मन्त्री बनाउने रहेछ तपाईँलाई? कला संस्कृति रहेछ कि?
के थाहा, मलाई थाहा छैन। नाम गयो भनेर मलाई केही मिडिया साथीहरूले, केही भित्रका साथीहरूले तपाईँको पनि नाम गएको छ है गुरु बाबा, न मलाई होइन जिस्काएको।
आहा,
अनि म झाँक्री गएर के मन्त्री दिएला र मलाई, अनि गर्ने चाहिँ के हो?
झाँक्री मन्त्रालय पनि छैन,
झाँक्री मन्त्रालय किन सांस्कृतिक मन्त्रालय झाँक्रीकै पऱ्यो हो, त्यो झाँक्रीकै हो त नि।
संस्कृति मन्त्रालय त छ।
त्यहाँ त झाँक्री राख्नुपर्ने हो नि, खास गरी वास्तविकमा झाँक्री लगेर राख्नुपर्ने हो। उसले त सबै कुरा उसलाई थाहा छ नि त नि, देउता हो जानेको मान्छे राख्नु पऱ्यो नि।
संस्कृति कसरी जोगाउने भन्ने झाँक्रीलाई थाहा हुन्छ।
बिचरा त्यो ज्ञानै नभए मान्छेलाई लडेर राख्दैन आज यस्तो भएको छ
भनेपछि तपाईँको नाम पनि मिनिस्ट्रीको रूपमा, मन्त्रीको रूपमा सिफारिस भएको थियो भित्रभित्र।
भयो रहेछ। मैले पनि सुनेको है, भगवान् मलाई थाहा छैन, तर म जान्न। कहाँ दलदल परेको ठाउँमा आगोमा भुग्रोमा हात हाल्न।
तर त्यो त नपाउँदासम्म जान्न भन्ने पो हो त।
ए सर तपाईँ यहाँ सुन्नुहोस् न,
मान्छे पाएपछि त हाम फालेर दौडिहाल्छन् मन्त्री पाएपछि।
म प्रकाश भुजेल आज मैले यो प्रकाशबाट भनेको छु, केही गरी मलाई आउनु पऱ्यो बस्नु पऱ्यो भनेछ भने त्यो दिनमा गएको दिनमा मलाई चारपाटे मोडेर हाम्रो गगन थापाज्यूले भन्नु, गगन सरले भन्नुहुन्थ्यो, चारपाटा मोडेर चाहिँ थानकोट, मलाई त थानकोट होइन कालो पानी कटाइदियो हुन्छ मलाई।
थानकोट कटाइदिनु,
मलाई नेपालमै नराखे हुन्छ। मलाई त जुत्ताको माला लाएर होइन सुनौली बढाएर कालो पानी जहाँ लखाटे पनि युवाले लखाटुन् मलाई, म लखाटिन तयार छु।
सुनौली बर्डर कालापानी।
म त खाँदै खान्न, एक खान्न, दुई खान्न, तिन खान्न, खान पऱ्यो भने सिन्धुपाल्चोकबाट लडेर चुनाव गरेर आउँछु।
यो अन्तर्वार्ता सुनिसकेपछि कतिपयले के भन्न सक्छन् थाहा छ? मन्त्री पद दिए पो खान्थिस्, तँलाई दिँदै दिँदैनन् भनेर भोलि।
म खाँदै खान्न त नि, अनि म खाँदै खान्न, म भन्दैछु त।
हजुर।
प्रकाश भुजेल आज विश्वले चिनेको छ झाँक्री। म मन्त्री भएर त्यहाँ गएर चाहिँ ढोका थुनेर खालि गोप्य मिटिङ भनिएको छ, कहिले उता दौड्या छ, कहिले गाडीमा हालेर चाहिँ मुर्दा दौडा जति दौडा त्यो
फेरि अब ढ्याङ्ग्रो कति बेला बजाउनु,
अनि यहाँनिर छटपटिएर प्रकाश भुजेललाई भेट्ने मान्छे त्यता मन्त्रालयतिर फेरि आउलान् बिरामी जति, अनि बेइज्जत हुँदैन मेरो तपाईँ, अनि मेरो त अनि त्यही भएर बेइज्जत होला भने म त चाहे
पेसा धरापमा पर्ने भएको कारणले गर्दा पनि तपाईँ मन्त्री।
पेसा धरापमा भन्दा पनि फेरि उनै हराइहाल्छ नि, हाम्रो मौलिकतै हराउँछ। हाम्रो अब हाम्रो भनौँ न यो झाँक्रीको चाहिँ नामै मेटिहालिन्छ नि। प्रकाश भुजेल उता छिर्ने साथ झाँक्री माताको नामै मेटिन्छ। अनि
भोटी ट्याङले के भन्छ अरे थाहा छ? खुट्टो मास्तिर राखेर यो संसार मैले थामिदिन्छु आकाश भन्छ अरे क्या।
ओ हुटिट्याङले त्यो उसको।
त्यस्तै हो कि झाँक्रीको अस्तित्व सकिन्छ प्रकाश भुजेल झाँक्री मन्त्री भयो भने
अनि योभन्दा पहिला सामाजिक सञ्जालमा झाँक्री माताहरूको आउँदथ्यो,
एडभर्टिजमेन्ट गर्ने।
आएको थिएन नि, थियो, तपाईँहरूले देख्नु भएको छ।
थिएन, तर कम थियो होला।
जब प्रकाश भुजेल उदायो नि त्यहाँपछि कति माता झाँक्रीको चाहिँ देशभरि कोही यति लामो जिब्रो निकालेर नाच्ने पनि भाइरल भए होइन, आफ्नो गाउँ गाउँमा मान्यता भयो नि माता झाँक्रीको। बिउजाउने मै हुँ, घमण्डसहित भन्न सक्छु म। मैले बिउजाएँ,
भनेको तपाईँलाई लाग्छ झाँक्रीहरूको आत्मसम्मान, झाँक्रीहरूको पेसा, झाँक्रीहरूको उत्थान, झाँक्रीहरूको चाहिँ प्रचार प्रसार सब मैले गरेको हो भन्ने लाग्छ?
मैले गरे त हो त, कसले गर्यो त खोइ? अहिलेसम्म कुन चाहिँ झाँक्री गएर बस्यो त स्टेजमा गएर प्रमुख अतिथि भएर देश विदेशको चाहिँ सम्मान कुन चाहिँले खाएको छ त?
अझ मानार्थ पिएचडीको पदवी पनि तपाईँ त डाक्टर प्रकाश भुजेल झाँक्री,
अनि पदवी पनि। अनि तपाईँ बल्ल थाहा पाउनुभएछ यत्रो बेरसम्म कुरा गर्यो।
तर धेरैले फर्जी हो यो त भनेर पनि भने। फेरि प्रकाश भुजेलले कहाँबाट 2-4 हजारमा मानार्थ किने यो चाहिँ सर्टिफिकेट?
त्यो नपाउनेले जे नि भन्छ नि, नपाउनेले के पाए बोग्रैसित छपाए। नपाउनेलाई त्यो अमूल्य छैन। म पाएँ अमूल्य मेरो लागि, मेरो घरको भित्तामा झलक्क झल्किरहेछ।
बडो आत्मसम्मान गौरव फिल हुन्छ होइन, अनुभव हुन्छ त्यो तपाईँलाई हेर्दा।
ल अनि के भने होला तपाईँ पनि पत्रकारज्यू, तपाईँले आज कोट प्यान्ट टलक्क लाएर हातमा सुनको घडी ढलक्क ढल्काएर चस्मा कालो चट्ट लाएपछि तपाईँको मान प्रतिष्ठान, तपाईँको ध्यान ठाटबाट कहाँ पुग्छ?
ठाँटपाट।
त्यस्तै होइन?
खैर खैर मलाई यसै ठिक छ, म साधारण परिवारको मान्छे, किसानको छोरो होइन।
सबैले त्यही भन्छन्, पहिलोचोटि त्यही भन्ने हो यो।
अब तपाईँलाई चाहिँ साँच्चीकै भन्नुपर्ने चाहिँ डाक्टर प्रकाश भुजेल हो कि प्रकाश भुजेल मात्रै हो?
होइन
डाक्टर प्रकाश भुजेल झाँक्री कि प्रकाश भुजेल झाँक्री?
होइन, तपाईँलाई सजिलो केमा लाग्छ त्यही भन्नु होला।
डाक्टर अलि लामो हुने रहेछ कि
त्यो डाक्टर हटाइदिनुहोस्, त्यसो भए हटाइदिउँ, के भयो?
डाक्टर पनि भन्नु पर्यो, प्रकाश भुजेल पछाडि झाँक्री छोड्नु भएन।
भुजेल झाँक्री पनि छोड्नु भएन। म भुजेल प्रकाश भुजेल भनेर मलाई विश्वले चिनेका छन् भने मेरो नाम प्रकाश भुजेल झाँक्री हो, बस। मलाई डाक्टर भनेर कसैले भन्न पर्दैन। त्यो राखेको थिएँ, मेटिदिन लाएको थिएँ, 2 महिनासम्म त्यो फेसबुकमा चाहिँ राखिराख्नु पर्ने भयो।
ए झाँक्री एउटा आफैमा पदवी हो नि त, त्यो डाक्टर भने जस्तो हो नि त, त्यो पनि भरे पछाडि लगाइएको पदवी किन नहोस्।
मान अर्थ वैद्य डाक्टर होइन क्या, वैद्य डाक्टर हुँदैन भने,
डाक्टर चाहिँ अगाडि लगाइन्छ, वैद्य झाँक्री यिनीहरू चाहिँ पछाडि लगाइन्छ।
वैद्य डाक्टर हुँदैन। अब यस्तो छ, वास्तविकमा झाँक्री अगाडि हो। मलाई त प्रकाश भुजेल भनेर चिने होइन नि त, झाँक्रीको रूपमा नाम भुजेल अनि
झाँक्री प्रकाश भुजेल, डाक्टर झाँक्री प्रकाश भुजेल।
पर्दैन। त्यो पनि त्यति साह्रो तपाईँले भन्नु नि पर्दैन, मिलाएर भन्नुहोस्। तपाईँलाई जसरी कम्फर्ट हुन्छ, तपाईँलाई जसरी सजिलो हुन्छ त्यसरी भन्नुहोस्।
जसरी कम्फर्ट हुन्छ त्यसरी भन्नु।
तर भन्न पाएँ भनेर प्याच नभन्नुहोस्, बस्न पाएँ भनेर थ्याच नबस्नुहोस्, खान पाएँ भनेर प्याच नखानुहोस्।
तपाईँ औपचारिक शिक्षा कतिसम्मको तपाईँको?
औपचारिक शिक्षा मेरो त 3-4 क्लास हो।
3-4 क्लास पढेको मान्छे मानार्थ पिएचडीको तपाईँले विद्यावारिधि।
तपाईँ 50 पढे, या सुन्नु न हजुर, 50 पढे पनि आज मसँग अन्तर्वार्ता लिँदै हुनुहुन्छ तपाईँले पनि।
म यदि गैबार, म फन्टुस, यदि म झर्लङ, यदि म कामै नलाग्ने मान्छे भइदिए तपाईँले यो स्टुडियोमा बोलाएर मसँग लिनु थिएन होला नि त। म पनि अलि अमूल्य चिज भएर तपाईँले 50 पढे पनि, PhD पढे नि, मास्टर पढे नि, तपाईँले त बोलाउनु भएको छ नि त मलाई।
पेसागत रूपमा तपाईँको महत्त्व पनि बेग्लै छ। पेसागत रूपमा तपाईँको महत्त्व पनि बेग्लै छ। खैर, अब समयले नेटो पनि काटेको छ होइन, ख्याल ख्याल गर्दा गर्दै बडो रोचक पनि भयो, केही महत्त्वपूर्ण कुराहरू पनि भए, केही रमाइला ठट्टाको कुराहरू पनि भए होइन।
काट्यो, ख्याल ख्याल गर्दा गर्दै रमाइलो नि भयो। हजुर,
अब दसैँ नजिकै छ, दसैँको शुभकामना कसरी दिनुहुन्छ?
अब म
झाँक्रीकै शैलीमा देश विदेशमा रहनुभएका नेपालीहरूलाई शुभकामना दिनुहोस्।
ल, मैले एउटा आशीर्वाद मेरो हजुरबाउले दिएको थिएँ मलाई धेरै वर्ष पहिला। मेरो 84 वर्षको हजुरबुवाले दुबो मौला जस्तो मौला होस्, कुकुर बाउलाको जस्तो बाउला होस् रे, चोरको जस्तो बुद्धि होस् होइन, यस्तो यस्तो मलाई चाहिँ डाँडा ढाकुन् होइन, हिँड्दा ठेस नलायोस्, नौ त कपालको केस नझरोस्, सधैँभरि भगवान्ले पाइला पाइलामा साथ दिउन् भनेर हजुरबाउले मलाई 25 पैसा टिका लाएर दिनुभएको थियो।
सन्तानले डाँडा काँडा ढाकुन्,
म त्यसको नाति हो।
एक सुका गाई पैसा।
पैसा गाई पैसा, त्यसमा पुष्टकारी पिप्ला मेटो भन्ने चक्लेटहरू पाउँथेँ त्यतिखेर भने
त्यो 25 पैसा चाहिँ पाउँदा कस्तो अनुभव हुन्थ्यो?
त्यो 25 पैसा चारवटा हुँदाखेरि चाहिँ 1 रुपियाँ हुन्थ्यो।
गाई पैसा चाहिँ दक्षिणा पाउँदा हो।
25 25 50 50 100 भएपछि चाहिँ 1 रुपियाँ बन्थ्यो जस्तो लाग्थ्यो है मलाई। त्यो पुष्टकारी 25 पैसाको एउटा दुईवटा तिनवटा दुईवटा आउँथ्यो, हातमा राखेर खाँदा पिप्लामेट चक्लेट यति मिठो हुन्थ्यो, ल्याक्टोजन चक्लेट पनि यस्तो यस्तो आउँथ्यो पहिला है।
आहा।
अहिले सम्झना आउँछ होइन। अनि पहिला पहिला लाइटर थिएन, सलाई थिए होइन, त्यो दिनहरू मलाई थाहा छ। मेरो बाउले पहिला पहिला गिलासमा हालेर होइन त्यो बाहुन पोका भनेर फुटालेर खान्थ्यो, नामै बाहुन पोका थियो, रक्सी हो।
खैर, अब शुभकामना सन्देशमा थियौँ हामी।
देश विदेश स्वदेशमा रहनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, न्यानो माया मिठो सम्झना, तपाईँहरूलाई भगवान् श्री पशुपतिनाथले सदा रक्षा गरून्। देशमा भएका यो कुराहरू नराम्रा कुराहरूपट्टि तपाईँहरूको मन नगयोस्। सुख शान्ति प्राप्ति, सन्तानलाई माया गर्ने, परिवारलाई माया गर्ने, इष्टमित्र छरछिमेकलाई माया गर्ने, सबैको कुरा सुनेर अगाडि बढ्ने सद्बुद्धि ज्ञान भगवान्ले प्रदान गरून्। कुकर्म नजर नराम्रो चिजमा नलागोस् कहिले पनि। जहिले पनि तपाईँहरू आनन्दले बस्न पायोस्, खाने बेलामा खान पायोस्, बस्ने बेलामा बस्न, सुत्ने बेलामा आनन्दले आरामले सुत्न पायोस् होइन। काम कार्य कहिले पनि गधाले जसरी गर्न नपरोस्, गधाले भारी बोक्छ नि त्यसरी कहिले बोक्न नपरोस्। ठिक टाइम टेबलले काम कार्यमा हरेक अड्डा अदालतदेखिबाट हस्पिटल प्लेन भनौँ न गाडीदेखिबाट सबै किसानी आमा बुबाहरूलाई कहिले पनि हतियारहरू यस्तो गोद्नी सोध्नीले घाउ चोटहरू नलाग्योस् होइन। कुनै पनि नराम्रो दिनहरू भोग्न नपरोस्, कोही पनि अङ्ग भङ्ग भएर मर्न नपरोस् होइन। काल आयोस्, काल आउन त एक दिन सबैको आउँछ, तर समय पुगेर आयोस्, अकालमा कोही मर्न नपरोस्। यही आशीर्वाद दिँदै म प्रकाश भुजेल, नेपाल तान्त्रिक झाँक्री सङ्घ, मेरो सचिवालय सुनिता थापाज्यू हुनुहुन्छ, म प्रकाश भुजेल लगायत यो दसैँमा हामीले चाहिँ गाडी 7वटा जति स्कर्पियो छ, 2टा जति हामीसँग थार गाडी छ, अनि हामीले गाउँ गाउँमा गाडी सेवा दिएका छौँ। फेरि फ्रीमा होइन है, फेरि शुल्क लिएर अरूलाई जति दिनुहुन्छ हामीलाई त्यति दिनुहोस्।
शुल्क लिएर।
त्यहाँबाट आएको पैसा चाहिँ हामीले रोडमा रहेका आमा बुबाहरूलाई दसैँमा घर जान घर नभएकालाई भात खुवाउने, मासु र भात खाने, फेरि धर्मगुरुले मासु किन दियो भन्ला, जसले किन दियो भन्नेले त्यसले धेरै खान्छ फेरि मासु, यो कुरा नि लेखिराख्नुहोस् है। यस्तो छ क्या समाज। अनि त्यही भएर भिडियो खिच्ने मात्र होइन, हामी खिच्छौँ, दिएको कुरालाई हामी देखाउँछौँ। किन देखाउँछौँ भने हामीलाई पनि कसैले दिएको हुन्छ, यसले चाहिँ दिएन चाहिँ हामीले दिएको भन्ने हुन्छ भनेर हामी देखाउन सक्छौँ भिडियो चाहिँ। रोडमा रहेका आमा बुवालाई भात खुवाउँछौँ हामी तिहारसम्म। कसैलाई हामी पैसा ले भनेर विदेशमा माग्दैनौँ। तपाईँलाई इच्छा लाग्छ भने चामल किनिदिनुहोस्, तेल किनिदिनुहोस् होइन, तपाईँले मसाला किनिदिनुहोस्, हामी खुसी छौँ। नेपाल तान्त्रिक झाँक्री सङ्घले अब घरमा जान नपाएकोलाई गाडी भाडा भन्छ, पैसा माग्न आउँछन् क्या। अनि पैसा माग्न आउँदाखेरि पैसा होइन, हामी टिकट काटिदिन्छौँ, आउने जाने टिकट काटिदिन्छौँ, अनि खाने खर्च सीमित रूपमा दिन्छौँ, हामी पठाइदिन्छौँ। अनि व्यापारिक लास व्यवस्थापनका अध्यक्ष विनयजन बस्नेत लगायत हामी होइन, वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल, अनि तपाईँको त्रिशूल अभियन्ता म प्रकाश भुजेल नेपाल तान्त्रिक झाँक्री सङ्घको, हाम्रो सेवा फिल्म प्रणालीको बाबु जिम्बा लगायत हामी सिङ्गो टिम भएर यसपालिको दसैँ झकास बनाइदिन लागेका छौँ। कोही नभएकोको लागि दसैँ होइन, हामीले खुवाउने होइन, हामीले खुसी बाँड्न लागेका छौँ। बास।
खैर, अब प्रकाश भुजेलसँग हामीले कुराकानी गऱ्यौँ। आदरणीय दर्शकवृन्द, व्यक्तिगत रूपमा प्रकाश भुजेल विभिन्न मान्छेहरूले विभिन्न टीका टिप्पणी गर्छन्, तर मलाई भने के लाग्छ भने जसरी विद्यालयमा शिक्षकको महत्त्व छ, जसरी अस्पतालमा डाक्टरको महत्त्व छ, हाम्रो सनातन संस्कृतिमा धामी झाँक्रीहरूको उत्तिकै महत्त्व छ। यो संस्कृतिभित्रको एउटा गहना पात्रको रूपमा प्रकाश भुजेललाई मैले लिएको छु र विशेष गरी व्यक्तिगत चरित्रका हिसाबले हेर्ने हो भने प्रकाश भुजेल मनमा पाप नभएको, सेवाभाव असाध्य राख्ने पात्रको रूपमा पनि चित्रित गर्न सकिन्छ। भरे मानवमा सबै गुणले युक्त हुँदैन, केही कमी कमजोरी प्रकाश भुजेलका पनि छन् होला, मेरा पनि छन् होला, तपाईँका पनि छन् होला। यति भन्दै आजको यो प्रकाश भुजेलसँगको अन्तरङ्ग कुराकानी, झाँक्री प्रकाश भुजेल, अझ भन्यो भने डाक्टर झाँक्री प्रकाश भुजेलसँगको यो अन्तरङ्ग कुराकानीलाई आजलाई यहीँ बिट मार्छौँ, छुट्छौँ।
डाक्टर।
नमस्कार।